With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को अङ्कमा हजुरलाई स्वागत गर्दछु। हामीले जीवनमा आफूलाई साधेर अरूको जीवनलाई पनि साधिन, अरूको जीवनलाई पनि व्यवस्थित हुन सहयोग गर्ने अनगिन्ती दुर्लभ आत्माहरूमध्ये एकजना विशिष्ट व्यक्तित्वसँग आज हामी संवाद गर्दैछौँ। हामी स्वामी ज्ञान साहिलजीसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वामीजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
ए नमस्कार।
हजुरलाई फाइनल्ली अन्तर्वार्तामा यसरी बसेर हजुरसँग संवाद गर्न पाउँदा एकदमै गदगद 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 भएको छु म। धेरै धेरै धन्यवाद, हजुरले समय निकालिदिनु भयो।
हजुर ठिक छु।
सन्चै हुनुहुन्छ? हजुरसँग हजुरको बारेमा सुन्नु, हजुरको तस्बिरहरू देख्नु, हजुरको भिडियोहरू हेर्नु, धेरै हेर्ने अवसरहरू पाइयो। हजुरका संवादहरू पनि बेला बेलामा भिडियोहरूबाट सुन्ने अवसर पाइएको छ। आज यो अन्तर्वार्ता यदि कसैले प्रथमपल्ट हेर्दै हुनुहुन्छ भने थोरै हजुरलाई पनि चिन्नको लागि र हजुरको साधनाको यात्रा कसरी सुरु भयो त्यो पनि थोरै जान्नको लागि, नयाँ हामीको लागि चाहिँ विशेष गरेर थोरै पार्श्वमा गएर ब्याकग्राउन्डबाट नै कुरा बुझेर अगाडि बढ्न मन लाग्यो मलाई। सामान्यतया एउटा आम रूपमा नेपाली समाजमा हुर्किएको एउटा व्यक्ति आध्यात्मिक हुनको लागि कहीँ न कहीँ भगवानको बारेमा सुन्नलाई हाम्रा मन्दिरहरू छन्, हैन, गुम्बाहरू छन्, जहाँ पनि गएर भगवानको नाम कहीँ न कहीँ त सुन्छ मान्छेले, देख्छ। तर साधनामा लाग्ने, साधक हुने, भगवानलाई पाउनको लागि त्यो यात्रामै लाग्नलाई चाहिँ धेरै त्यस्तरी यात्रामा त हिँड्नुहुन्न। हजुरको आध्यात्मिक यात्रा चाहिँ कसरी सुरु भयो, जन्म कहाँ भयो, थोरै त्यो कुरा चाहिँ सुन्न मन लाग्यो स्वामीजी।
ए त्यो ठिकै सोध्नु हजुरले। के अरे मेरो जन्म चाहिँ लाहान नगरपालिकामा, मेरो आमा त्यहीँ हुनुहुन्थ्यो, आमाको जन्म नै त्यहीँ, म त्यहीँ बसेँ, आमा त्यहीँ भन्दाखेरि त्यहीँ बुवा आएर चाहिँ त्यहीँ बस्नुभयो, अनि त्यहाँबाट त्यहीँ।
हजुर। ए, आमा नै त्यही जन्मिनु भएको? ए,
अर्को कुरो आध्यात्मिक चाहिँ भनेपछि भगवान्सँग 1984मा चाहिँ मलाई एकजनाले, मेरो एकजना स्वामी मित्र हुनुहुन्थ्यो, उहाँले एउटा बुक्स ल्याएर दिनुभएको थियो।
1984मा हो, ओशो बित्नुभन्दा 6 वर्ष अगाडि।
हजुर हजुर। अनि 84मा चाहिँ त्यो किताब मैले पाएको थिएँ, गीता दर्शन 3 भनेर, भाग 3 भनेर, सानो पकेट बुक्स थियो। अनि त्यो किताब पढेपछि चाहिँ सुरुवात त्यहीँबाट भयो। अनि किताब पढ्यो, पढेपछि किताबले नै तान्यो भनौँ न, उहाँको शब्दले, उहाँको चाहिँ।
हो। हजुरको उमेर कति थियो त्यति बेला?
मेरो त्यो बेला करिब 26-27 वर्षको थिएँ म।
त्यो समयसम्म चाहिँ हजुर अन्य कुनै बाटोमा जानुभएको?
थिएन, त्योभन्दा पहिले मलाई त्यो धेरै आध्यात्मिकहरूको चाहिँ यताउतिमा चाहिँ धेरै रस थिएन।
हजुर।
प्राय त्यस्तो त्यो जुन छ नि बचपनदेखि नै आध्यात्मिक लाग्नेहरू चाहिँ त्यस्तो भाव चाहिँ केही थिएन।
हो।
एउटै कुरो चाहिँ के थियो भने त्यो बेला पनि भगवान् शिवलाई देखेर त्यो आँखा बन्द गरेको देख्दा चाहिँ त्यसले चाहिँ आकर्षण गरिराख्ने, किनभने शिव भगवान्को आँखा बन्द गरेर बसेको मूर्ति हेर्दाखेरि, बसेको मूर्ति हेर्दाखेरि ध्यानमा भएको चाहिँ त्यो मूर्ति हेर्दाखेरि चाहिँ गर्ने, भगवान् बुद्धको पनि होइन, भगवान् शिवको चाहिँ,
हो, ध्यानमा गए। हो त नि, बुद्धले होइन शिवले नै तान्नुभएको हो त नि।
शिवले। अनि त्यसपछि एउटा भगवान्को चाहिँ किताब पढिसकेपछि सिधा भित्रबाट जिज्ञासा भयो कि अब यो के रहेछ मेडिटेसन भनेर, त्यहाँबाट सुरुवात हो। त्यहाँबाट नै जनकपुरबाट मित्रहरू हुन्थ्यो, उहाँबाट क्यासेटहरू उपलब्ध भएर, त्यहाँ नजिकैमा मधुबनी छ, मधुबनी जहाँ बैरागजी हुनुहुन्थ्यो, अनि उहाँहरूबाट चाहिँ फेरि म सम्पर्कमा भएर त्यहाँबाट सुरुवात हो। यो सुरुवात भएको भयो भएको भयो अहिलेसम्म।
भनेपछि ओशो नेपालमा आउँदाखेरिको ताका हजुरले भेट्ने, थाहा पाउने भन्ने।
त्यो बेला ताका हजुरलाई म भेट्ने मौका पाइनँ, म त्यो बेला थाहा चाहिँ थियो भगवान् आउनु भएको छ भनेर।
हजुर।
त्यो पनि ओशो आएको समाचारमा कहीँमा आएकोले चाहिँ थाहा पाएँ।
समाचारमा चाहिँ कहीँ न कहीँ आउँथ्यो होला।
थाहा पाएपछि अनि यहीँ बस्नुहुन्छ भन्ने कुरा भएको थियो कि नेपालमै बस्नुहुन्छ भनेपछि ल ठिक छ त जाने भनेर चाहिँ कुरा गरिएको थियो।
हजुर हजुर।
ओशो आएको धेरै दिनपछि थाहा भएको थियो र पछि त्यो थाहा भएपछि आउने आउने भन्दा भन्दै चाहिँ त्यो फेरि भगवान् हिँडिहाल्नु भएको थियो यहाँबाट। त्यो बेला फेरि यातायातको पनि अलि थियो होइन, अनि त्यो टेलिफोनहरूको पनि सुविधा थिएन, मान्छेलाई त्यो बुझ्नलाई अलि टाढैबाटै बुझ्नुपर्ने थियो स्थिति त्यो बेला, सजिलो थिएन नि त त्यो बेला त्यति।
ठिक। ओशोको वाणीमा, ओशोका शब्दहरूमा जो कोही पनि आकर्षित भइहाल्छ।
म नास्तिक हुँ, म परम नास्तिक हुँ भन्ने मान्छेले पनि एकपल्ट ओशोलाई सुन्यो भने आहा कति मिठो हो। अङ्ग्रेजी भाषा बोल्नेहरूले पनि भनेको सुन्छु कि हामीले जीवनभरि अङ्ग्रेजी सुन्यौँ, बुझ्यौँ, पढ्यौँ, तर हामीले बोलेको अङ्ग्रेजी भन्दा पनि त्यो अङ्ग्रेजी जसको मातृभाषा नै होइन उहाँले बोल्दा पनि यति मिठो कविता जस्तो लाग्छ त्यो अङ्ग्रेजी भाषा। हिन्दीमा त के भन्नु, अमृता प्रितमले त उहाँले हिन्दी भाषालाई एउटा अर्को स्तर दिनुभयो भन्नुहुन्छ होइन।
हजुर हजुर, एकदम सही हो।
त्यस्तो एउटा उहाँको भाषामा त्यो एउटा कमान्ड थियो। ओशोको केले तान्यो भन्न गाह्रो छ, तथापि पनि पहिलोचोटि किन आकर्षित भयो, केही न केही त्यस्तो तत्त्व छ जुन तत्त्वले तान्यो, आम रूपमा अरू चिज अरू आध्यात्मिक प्रणालीले नतानेको, त्यो चाहिँ केही भन्न सक्नुहुन्छ?
त्यो के छ भने यो मलाई अब आएर यत्रो दिन यात्राबाट थाहा भयो कि यो पूर्वजन्मबाट नै केही न केही रहेछ भन्ने जस्तो लाग्यो।
हजुर हो,
किनभने त्यो अरूले कसैले नतान्नु र ओशोको किताब हातमा आइसकेपछि चाहिँ नसिद्ध्याउन्जेलसम्म पढिराख्नु भनेको त त्यो एउटा धेरै ठुलो आकर्षण चुम्बकै हो नि त त्यो।
हो नि हो।
र ओशो भन्नुहुन्थ्यो कि मेरो बाणी जुन छ नि, मेसेज जुन छ, यही माध्यमबाटै जाने हो, मैले मान्छेलाई भन्ने भनेको बोलाउने भनेको यही माध्यम हो भन्नुहुन्थ्यो।
हजुर हजुर।
त उहाँको जुन बाणी मुद्रित भएर जुन आयो नि हामी अगाडिमा, त्यो बुक्सको आपसमा रूपमा आयो, त्यो चाहिँ हामीहरूलाई के छ भने त्यो एक्चुअली ओशोकै बाणी हो त्यो। किनभने उहाँले बोलेको कुरा त्यो मिठास त्यहीँ छ नि त, आकर्षण त छ नि त्यहाँ। त्यो आकर्षणले एकैचोटि यो बतायो कि तिमी अन्तर्यात्रातिर जाऊ भनेर सिधा सिधा कुरा गर्यो। अनि हामी के गर्नु भने सुरुमै उहाँले ध्यानको विधि के छ त, कसरी गर्ने भनेर सुरु भइहाल्यो। जसको पनि हेर्नु होला एक नजरमै प्रेम हुने भनेको चाहिँ यस्तो छ क्या, मान्छेले धेरै किताब पढेका हुन्छन् अनि धेरै किताब पढेर अनि उहाँले चाहिँ धेरै लामो समयपछिबाट चाहिँ सन्यास भएको हुन्छन् या दीक्षा लिएको हुन्छ या प्रेममा पढेका हुन्छन्।
हो हो।
ममा चाहिँ के हो भने त्यस्तो भएन, एउटै बुक्स हातमा आयो होइन, अपरिचित व्यक्ति भनौँ नि त्यहाँबाट एउटै एकैचोटि आयो, आउने बित्तिकै त्यो चाहिँ सिधाको सिधा डुबाइदिनु भनेको त यो जन्मको चाहिँ हुनै सक्दैन।
हो।
यो कुतै बाहिरबाट त्यो अतीतको जन्मबाट नै केही गुरु र शिष्यको सम्बन्ध होला जस्तो लाग्यो मलाई। त्यो अहिलेसम्म चाहिँ अनवरत चलिराख्नु भनेको चाहिँ र अब बुझ्दै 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 जाँदा अझै बुझ्दै जानु गुरुलाई भनेपछि त
ओशोले भारतवर्षमा मात्रै नभएर संसारभरिका बुद्ध पुरुषहरूको बारेमा बोल्नु भएको छ। जिसस क्राइस्टकोदेखि लिएर जरास्त्रको लागि उहाँको भनेर र इभन जर्ज गुर्जियफको कुरादेखि लिएर अब ताओदेखि लिएर विभिन्न परम्पराका कुराहरू सबैका कुराहरू लिएर आउनुभयो। भारतवर्षका त सबै सबै सन्तहरूको बोल्नुभयो। हरेकमा बोल्दाखेरि उहाँले यसरी बोलिदिनुहुन्छ कि त्यो बाहेक अर्को सत्य अब संसारमा एक्जिस्ट गर्दैन भनेर बोलिदिनुहुन्छ। हरेक मिरामा बोल्दा मिरामै डुब्दिनुहुन्छ, बुद्धमा बोल्दा बुद्धमै डुब्दिनुहुन्छ। अनि ओशोले यसरी सबैको बारेमा बोलिरहँदा ओशोले भन्न खोजेको के हो भन्ने कुरा मिरालाई मात्रै सुन्यो भने एकाकी भएर मिराको बाटोमा मात्रै जाला मान्छे, बुद्धको बारेमा सुन्यो भने त त्यस्तै होला। र अझै अचेलको यो वाट्सएपवाला जो दुनियाँमा सानो एउटा क्लिप काटेर मान्छेले पठाउँछ, त्यो क्लिपले ओशोलाई यति गलत रूपमा मान्छेले बुझिदिन्छ र अब उसको प्रारब्धको कुरा ऊ टाढा भइदिन्छ, त्यस्तो पनि हुन्छ। ओशोले दिन खोजेको ओशोको बाटो चाहिँ के हो?
हामीहरूले ओशोलाई जुन सुन्छौँ नि, हामी सबै विभिन्न चाहिँ सन्तहरूको बारेमा बोल्नु भएको छ, तर एउटा कुरो याद गर्नु होला कि त्यो अवस्थामा भएको व्यक्तिले मात्रै त्यो सन्तहरूको बारेमा बोल्नु भएको त्यसरी पहिले त्यो सत्य जानेर बुझेर होइन,
मिरालाई बुझेर, बुद्धलाई बुझेर, आफूलाई बुझेर।
आफूलाई बुझेर, पहिले आफूलाई बुझेर आफूलाई त्यो ठाउँमा पुर्याएर जुन ठाउँमा उनीहरू पुगेका छन् त्यो ठाउँमा पुगेर त्यसपछि बोल्दाखेरि त्यो मिरा नै बोलेको हुनुहुन्छ नि त। त्यो बेला उहाँले भनेको शब्दमा चाहिँ हामी त बाहिरबाट नै भिन्नता देखाएको छौँ, भित्र त अभिन्नता छ नि त। भित्रको अभिन्नताले बोलेको र उहाँले अभिन्नता बोलेकोमा त हामीलाई त त्यो फरक हामीले बाहिरबाट गर्दैछौँ, तर भित्रबाट उहाँहरूको त कुनै फरक छैन। तर मिराले भन्दा पनि या बुद्ध भगवान्ले भन्दा पनि जुन अरू सन्तहरूले भन्दा पनि भनेको त एउटै कुरा हो नि, कि तिमी भित्र आफ्नो जाऊ, मेरो भित्र सत्यलाई जान, तिम्रो भित्रको सत्य जहिले मैले जाने तिमी पनि जान भनेर उनीहरूले त्यो सँगसँगै विधि दिनुभएको छ नि त। सिर्फ उहाँले चाहिँ शब्द मात्रै खेलाउनु भएको छ नि त। त्यो शब्द आइरहेछ कहाँबाट? बाहिरको शब्द त होइन ती समस्याको समाधान हुन् नि त ती शब्दहरू। अनि त्यो समस्या के हो भन्दा मनुष्यको त अज्ञान त हामी छैन, हामीलाई थाहा छैन हामी को हौँ भनेर।
उनीहरूले भनेको समस्त चाहिँ कुराहरूमा चाहिँ के छ भने यही इङ्गित गराइन्छ कि तिमी को हो भनेर त्यता जाऊ, त्यता जाने चाहिँ यो तरिका हो भनेर भन्छन्। यो समर्पण, तल्लीनता, एउटा ध्यान। प्रत्येक बुद्ध पुरुषमा बोल्दाखेरि ओशोले ध्यान कहीँ छोडाउनु त भएको छैन नि त, विधि त दिइरहनु भएको छ नि। एउटा यो औषधि, रोगको कुरा गर्दा औषधि पनि त दिनुभएको छ नि। अब प्रत्येक सन्तले पनि त त्यही भन्नुभयो होला नि त। प्रत्येक सन्त आउनुभयो, जुन सत्य पाउनुभयो, उहाँले आफूले पाएको सत्य सबै मनुष्यले पाउँछ भनेर सबैको अधिकार सुनिश्चित गर्नुभयो नि त। अनि तिमी मनुष्य मात्रै होइन, तिम्रो भित्र देवता पनि छ भनेर भन्नुभयो नि त, सत्य खोज भनेर। त्यो खोज्ने बाटो त्यसले ओशोलाई त म कहीँ पनि भिन्नता देख्दिनँ। कुनै सन्तहरूलाई बोल्दाखेरि पनि ओशोले समस्तमा बोलेर चाहिँ किन बोल्नु भएको होइन कि समस्तलाई देखाएर भन्नुभएको कि समस्तले नै यही भनेको छ, तिमी आफूभित्र जाऊ, तिमी आफूलाई खोज, सत्य जान भनेर। उहाँले त केही प्रमाणिकता दिनुभयो, प्रमाण दिनुभएको छ कि आफ्नो उपस्थितिले र जम्मैतिरको सन्तहरूको जुन भनेका कुराहरूलाई हाम्रो समक्ष राखेर चाहिँ सबै तीर्थयात्रा गराइदिनु भएको छ क्या। मनमा भएका शङ्काहरू, सन्देहहरू, जिज्ञासाहरू होइन, उहाँबाट गुरुले म भन्दा भन्दै नबुझ्दा पनि अरू गुरुहरूले पनि भनेकोबाट चाहिँ ती जिज्ञासाको समाधान गर्नुभएको छ नि, ती सन्देहको गरिदिनु भएको छ नि, सन्देह हामीसँग भित्रबाट निकालिदिनु भएको छ कि सन्देह गर्न चाहिँ सन्देह गरेको छ, ल यो समाधान यो हो भनेर। त्यसले गर्दा हामीले हेर्दाखेरि त कहीँ पनि देख्दैन गुरुले भनेको कुरामा सबै सन्तलाई भनेकै होइन जस्तो लाग्छ क्या। प्रत्येक सन्तको गवाही मात्रै भएको हो, आफू भएर सत्य जानेर प्रत्येक सन्तले चाहिँ जानेको कुरा चाहिँ उनीहरूले हो भनेर, सत्य हो भनेर भन्नुभएको त हो नि। अहिले हामी कस्तो छ भने अरू सन्तहरूको कुरातिर लागेर गएको छौँ, हामी अरू सुन्छौँ, किताब पढ्छौँ होइन, उहाँहरूले भनेको बाणी सुन्छौँ, तर हामी असत्य छौँ। त्यसबाट हाम्रो मूल्याङ्कन भइरहेको छ नि होइन, यो हो र ऊ भनेर हामी गर्छौँ। तर उहाँले त सोध्दै जान्नुभएको, स्वयं जान्नुभएको छ नि त। स्वयं जानिसकेपछि उपनिषदले भनेको कुरा ठिक हो भन्नुहुन्छ नि। पहिले उपनिषद ठिक हो भन्नु भएन नि त, पहिले सत्य पुरुषहरूको बाणी ठिक हो भन्नु भएन नि त। पहिले आफूलाई जान्नुभयो, आफ्नोमा सत्य त्यो उत्रिसकेपछि जो कि प्रकृतिले पठाएकै भन्नु नि, उहाँ भन्नुहुन्छ उहाँ त बचपनदेखि नै हो भन्नुहुन्छ होइन। हामीले पो भाषामा भन्छौँ, प्रकृतिले उहाँलाई दिएर पठाएर सम्भावना लिएर आउनु भएको थियो, ती कुराहरू चाहिँ मैले लिएर आएको अतीतकाबाट। अब भइसकेपछि चाहिँ उहाँले त्यो समर्थन गरिदिनु भएको हो नि। तपाईँ सुन्नु न ओशोलाई, कहीँ पनि ओशोले अब बोलेको बेलामा मैले अरूले बोलेको देख्दै देख्दैन, र एउटा शब्द पनि उहाँले बोलेकोमा कुनै पनि काँटछाँटै छैन। यस्तो छैन कि शिष्य भइसकेपछि एउटा कुरो के हुँदो रहेछ भने गुरुले भनेको कुरामा चाहिँ सत्यता छ, त्यो मैले नबुझेको होला अर्कै कुरा, तर त्यो भनेको कुरामा चाहिँ यस्तो सत्यता छ, त्यो पछि जाँदा जाँदै खुल्दै जाँदो रहेछ क्या। अनुरोध साधना गरिराख्नु भएको छ, साधनाको आँखाले, साधनामै हृदयले गुरुलाई सुनेपछि कहीँ पनि विरोध आउँदो रहेछ क्या। अनि सब गुरुले बोलेको उहाँले बोलेको जस्तो लाग्छ। र फेरि अन्तमा के हुन्छ भने उहाँले बोलेको चाहिँ मलाई नि रहेछ भनेर फर्किन्छ आफूतिर, आँखा आफूतिर फर्किन्छ नि त। त्यसले गर्दा ओशोले भन्दाखेरि मलाई लाग्दैन कि अरू कुरो बोल्नु भएको छ, त्यही सत्य नै कुरा गर्नुभएको छ जुन हामी हाम्रो भित्र हामीले जन्मबाट लिएर आएको छौँ भन्नुहुन्छ।
ओशोले अब हामीले आफूले आफूलाई जान्नुपर्छ भन्ने कुरा गरिरहँदा जस्तो ध्यानको मार्गमा चाहिँ त्यहाँ अर्को कुनै इष्टदेव छैन। अहिले आजको समयमा बुद्धलाई इष्ट मानेर अब बुद्धलाई नै भगवान बनाएर बुद्धको नै मूर्ति हजारौँ लाखौँ करोडौँ बनाएर अब उहाँको पूजा गर्न थालियो। तर भक्तिको जुन बाटो छ नि, मीराले हिँडेको बाटो, त्यहाँ कृष्ण हुनुहुन्छ र त्यहाँ बाह्य कोही छ, इष्ट कोही छ, र त्यो इष्टलाई भज्दा भज्दा उस्तो इष्टको नाम जप्दा जप्दा अब त्यो हिर रान्झाको चाहिँ कथामा आउँछ नि कि रान्झा रान्झा कहते कहते आपे राजा हो गई, म राजा राजा भनेर बोलाउँदा बोलाउँदै म नै त्यो भइसकेँ, मेरो प्रेमी नै म भएँ भने जस्तो हो कि बाहिर भएको इष्ट, बाहिर भएको कृष्णलाई भज्दा भज्दा मीराले कसरी कृष्णलाई पाइन्, त्यो थोरै खोल्नुहोस् त।
एउटा कुरो के छ भने बाहिर भज्ने त कुरै छैन। हामीले बाहिर पाउने, मिराले कोही बाहिर पाएको होइन नि त।
आफ्नै भित्र पाएको हो नि। त अहिले तपाईँले भन्यो नि राजा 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 आफै राजा हो है भनेको मतलब कृष्ण तत्त्व जुन हाम्रो भित्र छ नि, जुन आत्मा तत्त्वलाई कृष्ण तत्त्व भन्छौँ नि त, भित्र भएको त्यो मिररले चाहिँ बाहिरको कृष्णलाई होइन कि भित्रको कृष्णलाई खोजेको नि, भित्रबाट आउँछ नि त, खोज त भित्रबाट आउँछ नि, बाहिरबाट त आउँदैन। त्यो भित्रबाटै खोज आयो नि त, छवि त भित्रबाटै आयो। त्यसको जुन खोज हामी जे पनि कुरो हेर्न चाहन्छौँ सुन्दरता त भित्रबाटै आउँछ नि त। त्यो भित्रबाट आउँदा आउँदै त्यो स्वयंलाई नै खोजेको र स्वयं नै डुबे नि त्यसमा। दुईटा मार्ग भन्नुहुन्छ नि ओशो, एउटा छ तल्लीनताको,
तल्लीन हुनु,
तल्लीन हुने भनेको चाहिँ भित्र, जसै कि सुफीहरूले जिक्र भन्छन् नि, त्यो भित्र एउटा चाहिँ कसैको लागि चाहिँ याद गरेर आफ्नै भित्र खडा गरेर अनि बिस्तारै बिस्तारै के हुन्छ नि त्यो गडा गर्दा गर्दै त्यो विलिन भइसकेको हुन्छ, त्यो तल्लीन भएर त्यो डुबिसकेको हुन्छ।
जिक्र।
त्यो डुब्नुमै अनि ध्यान सुरु हुन्छ भन्नुहुन्छ ओशो। तल्लीनता भएर भक्त के हुन्छ भने आफ्नै भित्र तल्लीन हुन्छ। भक्तले के बाहिर मूर्ति पुज्न गएको होइन नि त, बाहिरको मूर्ति पुज्ने भनेको भक्तले त्यो पुजेको होइन त, हामीले त बाहिरबाट हामीले मूर्ति बनाएको हो नि, मनुष्यको निर्मित हो नि त्यो मूर्ति, त्यो कसरी परमात्मा हुनसक्छ होला? तपाईँ याद गर्नुहोस् त।
तर त्यही मूर्तिलाई माध्यम बनाएर बस्दा बस्दै
मूर्तिको माध्यम बनाऊ, तर माध्यम बनाएर खोज त कहीँ अरू सत्यको छ नि, कुनै त सत्य तत्त्वको
त्यो मूर्तिले अर्को अमूर्ततिर लगिराखेको छ।
अमूर्ति त लगिहाल्छ नि, नत्र भित्र कसरी तल्लिँदा, पछि त कहाँ मूर्ति बोकेर हिँड्नु पऱ्यो होइन। सुरुवातको लागि त जसै कि रामकृष्ण परमहंसदेवको काली माताको मूर्ति राख्नु भएको थियो, अनि त्यसमा उहाँ तल्लीन भएर हुनुहुन्थ्यो, बिर्सिसक्नु हुनुहुन्थ्यो होइन उहाँलाई।
हो।
पछि अन्तत आफै सत्य खोज्न जानको लागि त्यो पनि हटाइदिनु पऱ्यो नि त।
हो।
भित्र राखेको मूर्ति पनि एउटा मनोगत मूर्ति थियो नि त, आफैले एउटा निर्माण गरेको थियो नि त भित्र हामीले। त्यो मूर्तिलाई त पछि गएर तोतापुरजीले काटिदिएर चाहिँ हट्यो भनेर भन्छ नि, कथा छन् तीहरू सुनेर।
भनिन्छ।
भन्दाखेरि के देख्यो भने अन्तत त पाउने भनेको त स्वयंलाई नै हो, त्यो स्वयंकै सत्तालाई नै भगवान् उहाँ मीराले पनि आफ्नै भित्र कृष्णलाई पाउनु भनेको स्वयंलाई पाउनु हो नि त। एउटा हाम्रो भित्र बसेको जुन तत्त्व छ नि, जसलाई हामी आत्मा भन्छौँ नि, त्यो जुन चैतन्य भन्छौँ, त्यो नै सब हो क्या परमात्मा। ओशो भयो भने पनि, कृष्ण भने पनि, बुद्ध भने पनि, जुन पनि हामीले भनेको छौँ, जुन ओशोले भन्नुभएको छ, त्यो भित्र भएको चाहिँ हुन्छ नि एउटै छ कि त्यो, त्यसको कुनै रङ रूप आकृति छैन कि। त्यो भित्र त्यो पाइसकेपछि कसैले कृष्ण भन्छन्, कसैले अब हामीले अगर त्यो भित्र पायो भने हामी ओशो भन्छौँ नि, हो कि किनभने नाम त कसैको दिनुपर्ने नाम छ त, त्यो नाम हामीले हालेको हो नि त, डुब्ने त हामी स्वयंमै हो। त्यसले गर्दाखेरि उहाँले पाएको भित्र बाहिर त छँदै छैन, बाहिरको त कुरो, बाहिर त कति मूर्तिहरू छन्, पाउने भए त सबैले पाइसकेका हुन्थ्यो नि त। माध्यम त्यहीँ थियो, आयो अगाडिबाट केही न केही, तर पनि भित्र त भित्र गएको नि। त्यो बुझ्नको लागि हामी ध्यानमै र भक्तिमै पस्नुपर्छ। भावदशा के छ हजुरको, हाम्रो के छ, कसरी मलाई चाहिँ राम्रो लाग्छ, म भक्तपूर्ण भएर डुबेर तल्लीन भएर मेरो भित्र चाहिँ यो समर्पण पूर्णतामा डुब्न सक्छु भन्ने त्यो भक्त भइहाल्यो। या तपाईँ ध्यानको माध्यमबाट बिस्तारै बिस्तारै सबैलाई पन्छ्याउँदै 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 आफ्नो भित्र स्वयंमा आउनुपर्छ भने त्यो ध्यानको माध्यम हो। तर अन्तत गएर दुइटै एउटै हुन्छ भन्नुहुन्छ नि त। हामी ध्यान गरे पनि स्वामीजी हामीमा प्रेम छ नि त, हामी प्रेमको प्रदान गर्छौँ, एकअर्कासँग लेनदेन पनि छ, एकअर्कासँग प्रेमपूर्ण वातावरणमा बस्छौँ पनि, पशु पक्षी मनुष्य सबैसँग हामी प्रेम छ नि त, ध्यानसँग पनि छ नि। एकजना भगत भयो भने पनि उसको त उसमा त होस त छ नि, छुट्याउन सक्ने क्षमता छ नि, को राम्रो को नराम्रो, कुन आफ्नो कुन पराया भन्ने त सबै छ नि। हामी दुइटैको जोड छौँ क्या। त्यसले गर्दा एउटाको चाहिँ प्रधानता भयो भने अर्को फेरि बिस्तारै त्यसैमा जानुहोस्, अर्को फेरि आफू आइहाल्छ भन्नुहुन्छ ओशोले। त्यसले गर्दाखेरि हामीले बाहिरबाट चाहिँ खोज्यो भने चाहिँ बाहिरबाट चाहिँ भेट्न दिन सक्दैनौँ, भित्र गएर अगर कुरा बुझ्न सक्नु भने भित्र चाहिँ कृष्णमय हुनुभयो त। हामी जबै भन्नु ओशो भन्नुहुन्छ नि, कृष्णले भन्नुहुन्छ नि आत्मा भनेको म हुँ भन्नुहुन्छ नि त, क्षेत्र र क्षेत्रलाई छुट्याऊ भन्नुहुन्छ, यो प्रकृतिलाई बाहिर म प्रकृतिको भित्र बास गर्ने चाहिँ म हुँ भन्नुहुन्छ नि। भन्दाखेरि के भनेको उहाँले? त्यो भनेको म भनेको कृष्ण त्यो रङ रूप त्यस्तो भएको भन्नुभएको त होइन नि, उहाँको पनि त बाहिरको रूप त क्षेत्र प्रकृतिकै थियो नि त, भित्र त थियो नि कृष्ण भएन, हाम्रो भित्र पनि त्यही छ भनेर खोज्दै ध्यानले गर्दै खोज्दै खोज्दै जाँदाखेरि बाटो क्लियर हुँदै जान्छ होइन, स्पष्ट हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि अहिलेको जति भक्तिको कुरा गरेर हामी नाच गीत गाइरहेछौँ, यो सब त्यो चाहिँ भक्तिको स्थिति नै होइन।
भक्तिले अरूको गीत किन गाउँछ र? आफ्नै गीत गाउँछ नि त, हो कि गाउँदैन? अरूको गीत किन गाउँछ? आफ्नै गीत गाउँछ नि। अरूले गाइसक्यो भने आफूले गाउँछ नि त, उसकै भित्रबाट उठ्छ होला नि त स्वर। मीराले गाउनुभएको कुनै कलाकारले गाएको गीत त होइन होला नि त, उहाँको भित्रबाट अनगढ थियो नि त त्यो गीत, होइन?
एकदमै आफै निस्केको थियो, हरेक पलमा हरेक परिस्थिति अनुसारै निस्केको थियो।
आफै निस्केको त भक्ति हो नि, आफै निस्किँदै जान्छ। हो त्यो भनेको हो क्या। अहिले बाहिरबाट हामीले आरोपित गरेको
अब हामीले मीराको गीत गाउनु भनेको फेरि त्यो चाहिँ कपी भयो।
कपी भएर बाहिरबाट हो त्यो। बाहिरले के गर्छ? बाहिरै राख्छ तपाईँलाई, कहाँ भित्र लैजान्छ? तपाईँको भित्र
मीराको अनुभूति त मेरो अनुभूति त होइन।
हुँदै सक्दैन। त्यसले गर्दाखेरि भक्तिको खोज गर्नुहोस्। त्यसलाई ओशोले भन्नुभएको छ सबभन्दा सजिलो उपाय छ ध्यान। ध्यानद्वारा चाहिँ पहिले सबैले ध्यानबाटै जानुपर्छ। ओशो भन्नुहुन्छ परमात्मा पाउन सक्दैनौँ, पहिले नै परमात्मासँग पूजा अर्चना हुन सक्दैन किन देउतै थाहा छैन। जब आफ्नो भित्र ध्यान भनेको निर्विचार स्थितिमा विचारलाई छोड्दै छोड्दै जब तपाईँ हामी वर्तमानमा हुन्छौँ, भित्र आफ्नो भित्र पस्छौँ, त्यसपछिबाट चाहिँ सुरुवात हुन्छ क्या। भक्तको पनि ध्यानीको पनि सब सुरुवात त्यहीँबाट हुन्छ। बाहिरबाट शब्दले सुनेर त काम गर्दैन, अनुभूतिमा जानु पऱ्यो, प्रयोगमा जानु पऱ्यो। त्यसले गर्दा सबभन्दा सजिलो उपाय त्यसले ध्यान। त्यसले गर्दा समस्त बुद्ध पुरुषले ध्यान ध्यान भन्छन्। भगवान् बुद्धले पनि एनी टाइम ध्यानको कुरा गर्नुभयो हर हमेसा। ओशोले 39 वर्षसम्म ध्यान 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 भनेर भन्नुभएको छ कि छैन? होइन? अनि त्यहाँबाट त्यहाँ दुईवटा बाटो, हामीले दुईवटा पङ्ख छ, ध्यान र प्रेम भन्नुहुन्छ। ध्यानभित्र घटोस्, प्रेम अभिव्यक्ति होस् भन्नुभएको छ नि। कसैको चाहिँ ध्यानभित्र प्रेमभित्र घटिसकेको हुन्छ, बाहिर चाहिँ ध्यान अभिव्यक्ति ध्यान हुन्छ।
ध्यानको बारेमा बुद्धले 2500 वर्ष अगाडि भन्नुभएको एउटा सबैभन्दा ठुलो प्रमाण हुनुभयो बुद्ध। त्यसपछि यो बीचका सन्तहरूले चाहिँ ध्यानको कुरा त्यति साह्रो गरेको देखिँदैन। ओशोले फेरि ध्यानको कुरा गरेको देखिन्छ। बीचमा विपश्यना लुप्त भएर फेरि गोयन्काजीको गुरु परम्परामा फेरि विपश्यना रहेको र उहाँले फेरि पुनर्जागृत गरेको भन्ने कुरा आउँछ। त्यो बीचमा चाहिँ फेरि ध्यानका कुराहरू थिएनन्। त्यो बीचमा तुलसीदास लगायतका जो जो सन्तहरू आउनुभयो उहाँले भक्तिधारका कुराहरू नै बढी गर्नुभयो। त्यो चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
त्यो लोकलाई, समाजलाई, पूर्ण समाजलाई एकचोटि चाहिँ धर्मतिर सत्यतिर लैजानको लागि उहाँहरूले त्यो कुरा गर्नुभएको छ। लोकमानसम्म पुऱ्याउनु भयो नि त उहाँहरूले। प्रेमको कुरा, भक्तिको कुरा, एउटा आफूले भक्त राम भक्त दान गरेर उहाँले हनुमानजीको कुरा गरेर होइन, त्यो गरेर उहाँले लोकमानसम्म चाहिँ पुऱ्याउनु भयो।
राम भक्तिधारको कुरा,
त्यो मनुष्य त्यसै जिउन सक्दैन, बिना आधार केही जिन सक्दैन होइन, खालि दुःखै दुःखमा जिउन सक्दैन। यो सब आधार, यो आधारको लागि चाहिँ मनुष्यलाई चाहिँ एउटा चाहिँ उसलाई जिउने तडे बाटो चाहिँ राम्रो गरिदिनु हो उहाँहरूले।
केही न केही आधार चाहिन्छ।
किनभने लोकमानसमा गीत गाएर भजन कीर्तन गरेर चलो दुःख छ भने पनि छन् परमात्मा हेर्ने भनेर त्यहाँ गरायो नि होइन। एउटा त्यो आशा त राख्यो नि कतै न कतै, बिना आशा त कोही जिउन सक्दैन, आधार राखिदिनु भयो नि त्यसले गर्दा। तर ओशो जस्तो व्यक्तिहरू आइसकेपछि ती व्यक्ति त्यो चिज कुरोहरूमा कुरा गर्नु भएन नि त ओशोले। ओशो सिधा सिधा केही कुरा गर्नुहुन्छ भने तपाईँको भित्र सत्य छ, बाहिरको सिकाएको कुराहरू छोडिदेऊ भन्नुहुन्छ। बाहिरको सबै छोडेर पहिले आफ्नो भित्र जाऊ, त्यो भित्र बसेको जुन तत्त्वको नाउँ राम हो भन्नुहुन्छ नि त। भन्नु नि त भगवान् के अरे राजा दशरथजीको घरमा जन्मिनु भनेको राम भनेको होइन, त्यो रामको कुरा होइन, किनभने त्योभन्दा पहिले पनि राम थियो भन्नुहुन्थ्यो नि त। किन नाम राम कहाँबाट आयो? त्योभन्दा पहिले परशुराम भन्ने थियो। भनेपछि त राम भनेको चाहिँ त्यो चेतनालाई भित्रको जुन अवस्था परमात्माले दिएको नाम हो त्यो। बिना नाम हामी रहन सक्दैनौँ, त्यसले गर्दा एउटा त्यो त आद्यन्तकालबाट आइरहेछ। तर हाम्रो भित्र भएको जुन सत्य छ त्यसको नाम राम हो, त्यता जाऊ भनेर भन्नुभएको छ नि त। त हाम्रो अगर लोक मानसमा त हामी कुनै बाहिर एउटा आधार राखेर नै हामी गर्छौँ नि, आफ्नै भित्र सबै छोडेर खोज्ने त धेरै कम हुन्छन्। अब अहिले यो युगमा हेर्नु, अहिले ओशो आउनु भएको छ, ओशोले कत्रो ठुलो दिनुभएको छ तपाईँलाई स्वतन्त्रता, किन जम्मै बन्धनबाट मुक्त भएर सबै स्वतन्त्र भएर सबै विचार धारणाहरूबाट मुक्त भएर समाजले सिकाएको कुराहरू मुक्त, तिमी आफ्नो स्वरूपको पहिले अनगढता जुन परमात्माले दिएर पठाएको छ त्यसलाई चाहिँ चिन, पहिले त्यहाँबाट सुरुवात हुन्छ भन्नुहुन्छ नि।
हाम्रो त अहिले सुरुवात पनि छैन।
त्यो अनगढता भनेर कति मिठो भन्नुभयो, त्यो सबैले बुझ्नुहुन्न। त्यो अनगढता भनेको मूर्ति बनिएको चाहिँ एउटा चाहिँ मूर्ति र मूर्ति नबनिएको एउटा ढुङ्गो, हामी चाहिँ ढुङ्गो स्वरूपमा छौँ।
ढुङ्गो, हजुर। पहिले त्यो ठाउँमा जाऊ अनि गढ भन्नुहुन्छ नि, अनि त्यहाँबाट सुरुवात हुन्छ त्यो भित्रको भनेर।
हजुर।
अब हामी के छ भने अनगढ त अनगढ भएर हामी पत्थर भएर आएको छौँ, तर अहिले समाजले गढ दिएको छ धेरै कुरो,
समाजले आफ्नो आफ्नो तरिकाले थोपर दिएको छ,
थोपर दिएका छ। त्यो थोपर दिएकोले गर्दाखेरि हामी भित्र छँदै छैन।
सही चित्र चाहिँ आएन।
अनि त्यो नभएकोले कस्तो भने पहिले त्यो समाजले सिकाएको कुरालाई चाहिँ हटाइदियो भन्नुहुन्छ। पहिले
समाजले तिमीलाई चाहिँ भनेको चाहिँ कुराहरू, तिमी बाहुन हो, तिमी चाहिँ यो हो, तिमी उसको फल्नाको छोरा हो, तिमी नेपाली हो, तिमी यो हो त्यो हो, त्यो सबै कुराहरू।
अहिले हामीले हाम्रोसँग भएकै समाजको कुरा मात्रै छ नि, समाजले सिकाएको कुरा, अरूको सूचनाहरू मात्रै छ त। हामीसँग आफ्नो खोइ मौलिकता आफ्नो खोइ छ त, आफ्नोपन भन्ने हामीमा को छ के छ हेर्नुहोस् त, अलिकति फर्केर गयो भने केही पनि देखिँदैन। ओशो के भन्नुहुन्छ भने पहिले त्यही कुरालाई पन्छाइदियो, भित्रबाट पन्छाउ, बाहिर त के पन्छाउन सक्छ र, भित्र पन्छाइदियो। भित्र पन्छाएर त्यो ध्यान भनेको त्यही जो समाजले दिएका यो सबकोलाई पन्छाइदियो, अनि त्यसपछिबाट सुरुवात गर, अनि त्यहाँबाट थाहा हुन्छ भित्र कृष्ण भनेको को, राम भनेको को, ओशो भनेको के।
हजुरले भनेको यो कुरामा हजुरलाई लाग्छ कि लाग्दैन कि यसलाई गलत रूपमा बुझिएको छ भनेर? किनभने के देखिन्छ भने अनगढता चाहिँ तिम्रो बाहिर लिएर आऊ भन्दाखेरि त्यो कुरालाई चाहिँ नबुझेर या गलत रूपमा बुझेर त्यो ओरन्ठ्यौलोपन बाहिर लिएर आउनु पनि त भन्न खोजेको त होइन होला नि। उहाँले त बुद्ध स्वरूप तिम्रो लिएर आऊ भनेको हो कि त्यो त्यसमा हामीले ठ्याक्कै।
निश्चित हामी भनेको अनगढता भनेको मेरो परमात्मा हो क्या, मेरो भित्र त्यो भित्र बसेको जुन जुन अनगढ भन्छ नि, मेरो स्वरूप भन्नु न, हामीको शुद्धतमहरू भित्रको चाहिँ मेरो स्वभाव, त्यो स्वभाव भनेकै परमात्मा हो।
हजुर।
त्यहीँबाट त्यो आत्मा नै त्यो सुरुवात भएर परमात्मा भनेको, बाहिरबाट त कसैले भनेन नि परमात्मा छन् भनेर, भित्रै भने नि त। जो पनि सन्तको कुरा सुन्नुभयो भने त ऊ आफै परमात्मा भयो नि। हामीलाई उहाँलाई देख्ने बित्तिकै परमात्मा ढोग्न थाल्यो भने वो मेरो उहाँभित्र अब म छुइनँ, हरि छन् भन्नु हो नि त। जबसम्म उनीहरूले भने जबसम्म म थिएँ तब हरि थिएनन्, अब हरि छन् म छुइनँ भन्नुहुन्छ नि त। म भनेको त समाजले दिएको कुरा हो नि। म भनेर हामी समाजले दिएको कुराले म भन्छौँ नि, मेरो फल्ना नाउँ, मेरो यो, मेरो जमिन, म यो शिक्षा, यो म दीक्षा लिएको, यो म ठुलो यो बडो भनेर म भन्छु नि त, त्यो म हो नि त। त त्यो जब मेरो सबै सिद्धिसकेपछि त मेरो भित्र त को रहन्छन् भन्दाखेरि त्यही सत्य जो प्रकृतिले मलाई दिएको दिइरहेछ, जन्म दियो, जीवन दिइरहेछ न मृत्यु दिन्छन्, जो अन्जान छ नि त्यो मलाई जानेको छैन, त्यो सत्य जुन मेरो भित्र छ त्यो ल्याउनको लागि त बाहिरबाट चिजको हटाउनु परेन। हामी बाहिरको कुरालाई राख थोपरेर हामीले कसरी त्यसलाई गर्न जान्न सक्छौँ? त्यो हटाउनको लागि ध्यान भनेको चाहिँ त्यसलाई पन्छ्याउँदै जाऊ, पन्छ्याउँदै जाऊ, जहाँ सबै पन्छ्याइसकेर जब तिमी शुद्धतम जन्मको समय जुन तिम्रो स्वरूप थियो र मृत्युको बाद हुन्छ तिम्रो जुन जन्मको पहिले जुन थियो त्यो हेर भन्नुहुन्छ नि त। त्यसबाट सुरुवात हुने हो नि त आत्मा र परमात्माको। हाम्रो मेरो अन्त भएन सुरु हुन्छ त्यहाँबाट। हामी आफ्नो अन्त गर्नको लागि त पहिले ध्यानबाट चाहिँ सुरुवात गर्नु नि त, अन्त गरौँ भनेर दिएको ध्यानको विधिहरू दिनुभएको थियो, मेथड दिनुभयो कि तारे एकाग्रतामा आऊ। ध्यानका विधिहरूको मतलब एकाग्रतामा आऊ, मनको अनेकतामा नगरेर एकाग्रतामा आऊ। त्यसपछिबाट चाहिँ त्यसलाई पनि छोडेर स्वयंको भित्र चाहिँ भित्र चाहिँ केन्द्रमा जाऊ, जहाँ मूल केन्द्र जुन किल छ, जहाँबाट चाहिँ सबै जगतको निर्माण, अरू सबै चिजको जन्म मृत्यु सबै त्यहाँबाट सुरुवात भयो, त्यो ठाउँमा जाऊ भनेर हामीले ध्यानको विधि दिनुभयो नि त। हामीले खोज्दै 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 भित्र जानुपर्ने हो, पन्छ्याउँदै पन्छ्याउँदै। अब हामी के छ भने त्यो पन्छ्याउन नगर्ने, त्यो पन्छ्याउनलाई मिहिनेत लाग्छ, समय लाग्छ, होइन? अब त्यो नगर्न सकेर के छ भने बाहिर विधिहरू पक्रेर बसिरहेका छौँ, बाहिरकै चिजहरू पक्रेर आफूभन्दा झन् टाढा टाढाको कुराहरू पक्राइदिरहेका छौँ मान्छेले, जुन नजान्ने। ओशोले पक्राउनु भएन, बुद्धले पक्राउनु भएन, कसैले पक्राएनन्। जो जाने जागृत पुरुषले नै पक्राएनन्। तर अलि यता आउनेहरूले चाहिँ फेरि तपाईँले चाहिँ ध्यानको चाहिँ सत्य जाने हो भने, तर सत्यको लागि अरू अरू कुरो पक्राइदिए, संसार छोडिदियो भने होइन, तर फेरि धर्मकै धेरै कुराहरू पक्राइदिने फेरि
विधिको कुरा जुन छ नि, हामीले विभिन्न विधिहरू गरेर अनि चाहिँ त्यसपछि त्यो सत्तालाई प्राप्त गर्नको लागि विधि चाहिन्छ, विभिन्न विधिहरू गर्नु भन्ने कुरा छ। त्यो हजुरले भनेको त्यो अनगढतामा पुग्नको लागि फेरि अविधिको कुरा के हो?
होइन। विधि भनेको के छ भने विधिले तपाईँलाई झलक ल्याउँछ, तपाईँ कुनै पनि शब्द
तर अविधिको पनि कन्सेप्ट छ नि
त्यो विधिले झलक ल्याइसकेपछि सुरुवात अविधि हुन्छ नि त। विधि छुट्टै छ त, तर अब त्यो के छ भने तपाईँ जब स्वयंमा एकचोटि झलक पाउनु हो तपाईँले, तपाईँ अतीत गयो भविष्य गयो होइन, दुई छोर त छन् दौडिने, सिकाका ती दुईटा हुन्।
कि गन्तव्य अविधि हो?
अनि छोडेर जब तपाईँ ठ्याक्कै आफ्नो सत्तामा बस्नुहुन्छ, जब स्वयंमा बस्नुहुन्छ, स्वयंमा बस्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ विधि त गर्नै पर्दो रहेछ।
त्यति बेला अविधि घटित हुन्छ।
अब अविधि घटित भयो, अनि त्यो अविधि घटी भएपछि तपाईँ अब त्यो घटी भएपछि तपाईँ भित्र केन्द्रमा पस्नु भयो भने त भित्र जानुहुन्छ नि समुद्रमा।
सहज अवस्था भन्छौँ नि हामी, सहज भएको अवस्था।
हजुर, अब त्यो सहज अवस्थालाई हजुरलाई थाहा हुन्छ कि म जब विचार हुन्छ नि असहज हुन्छु, कामना हुन्छ नि असहज हुन्छु, यी सब छोडेर जब म स्वयंमा हुन्छु, वर्तमानमा हुँदाखेरि सहजता हुन्छ। वर्तमानमा हुने बित्तिकै समस्या हुँदैन। अब के छ भने समाधानतिर गयो कि अब भित्र भित्र भित्र, अब यो अवस्था चाहिँ मेरो 24 घन्टे अवस्था रहेछ है, तर मैले 24 घन्टा अवस्थामा चाहिँ बस्न सकेको छैन भनेपछि त्यो ध्यान विधिले झलक ल्यायो नि त। तल्लीनता ल्याउने बित्तिकै, एकाग्रता हुने बित्तिकै त्यो झलक ल्यायो। अब यो झलक ल्याएपछि यसलाई कायम गर्नु पर्यो नि त। अनि फेरि मनको अनेकतामा लैजान्छ, कामनाहरूले दौडाउँछ। अनि तपाईँले के छ भने सब काम गर्दा गर्दै पनि तपाईँ अब तपाईँको भित्र त्यसले के छ घर बनाउन सकेन। अहिले के छ कुनै पनि विचारले मेरो भित्र घर बनाउँछ, कुनै पनि चिज हेऱ्यो, कुनै पनि कुरोसँग म सम्बन्धित भएँ भने पछि मेरो भित्र बसिसकेको हुन्छ, अति चलिरहेको हुन्छ। अब तपाईँलाई के लाग्छ भने यी बाहिरको कुरा बाहिरै छोड्न सक्ने रहेछ, छोडिदियो। यसले चाहिँ यो म हुँदैन, यो अतीतमा त म हुँदैन, म भविष्यमा हुँदैन, म त वर्तमानमा छु, मेरो हुनु यहाँ प्रेजेन्टमा छ भने यो दुई ठाउँमा त मै गइरहेको छु नि, अरू कोही त गइरहेको छैन। त भन्दाखेरि ध्यानले के सिकायो भने तपाईँलाई वर्तमान ल्याउन सिकायो। वर्तमानमा आउने बित्तिकै जीवन सबै सहज भयो नि त, पुरा प्रकृति वर्तमानमा छ, चाँद तारेहरू जम्मै, आकाश यो जम्मै वरिपरिका समस्त चाहिँ प्रेजेन्टमा छन्। अरू एउटै कुरो प्रेजेन्टमा छैन, त्यो हाम्रो विचार हो।
हो।
भनेपछि जब तपाईँ प्रेजेन्टमा हुन थाल्नुभयो भने त तपाईँको जीवन सजिलो भयो नि त, खुल्न थाल्यो नि त सबै कुराहरू, रहस्य खुल्न थाल्यो नि। किन तपाईँ आफैमा सब हुनु, तपाईँ जस्तो हामी जस्तो छु यति नै यही गरेको चाहिँ परमात्माले मलाई यही यतिमै भएको, यसकै भित्र जुन जिउने तरिका जुन जीवन छ यही नै परमात्माले जीवन जिएको, यसरी नै ढङ्गले जिउने भनेर अब तपाईँ जिउन थाल्नुभयो नि, अब प्रकृतिगत जिउन थाल्नुभयो नि।
हजुर।
अब खाना खाँदाखेरि पनि टोटल हुनुहुने, हिँड्दाखेरि टोटल हुने, पूर्ण हुने, सुत्दाखेरि हुने, अब जहाँ बस्दाखेरि पनि ती चलिरहेका कुराहरू विचारहरू खतम भए
यो हजुरले भनेको कुरालाई फेरि थोरै अझै खुलाएर भनिदिनुहोस्, किनभने यदि यो कार्यक्रम पहिलोचोटि कसैले हेर्दैछ भने उसले बुझ्दैन। हिँड्दाखेरि टोटल हुने, खाना खाँदाखेरि टोटल्ली गर्नु भन्नुको अर्थ चाहिँ मतलब खाना खाँदाखेरि त्यहाँ खाना र तपाईँ बाहेक अरू केही पनि छैन तपाईँको लागि, बस खाना छ, तपाईँ हुनुहुन्छ र खानालाई इन्जोय गरेर खाइरहनु भएको छ।
होइन। विचार पनि त्यो गर्नु नै इन्जोय हो। किन बुझ्नु भएन, तपाईँले अब परमात्माले जिउन थाल्नु हो, तपाईँले आफ्नो जीवन होइन, हजुर, अब आफ्नो जीवन नै परमात्मा भयो, यो जीवन नै भयो सत्य भयो, जिउनु नै सत्य भयो अहिले।
हो, बस तपाईँले त्यसलाई त्यसभित्र भएको रसलाई लिइरहनु भएको छ।
यो सत्यता भनेको अब यो मेरो जीवन जुन छ नि यो परमात्मामय भन्दाखेरि त पूर्णता, अब त्यहाँबाट सुख आउन थाल्यो, शान्ति आनन्द आउन थाल्यो क्या। कुनै पनि चिज गर्दा त्यो तपाईँको चाहिँ बाँडिएर गर्नु भएको छैन, तपाईँले सिधा हुनुभएको छ, तपाईँको भित्र सबभन्दा थट चल्नु भएन, विचार चल्नु भएन। अब तपाईँ विचार चलेको यहीँको यहीँ हो। अहिले जस्तै अहिले हामी कुरा गर्दैछौँ यहीँ, अहिले म जे भन्दै तपाईँ सुन्दै हुनुहुन्छ, यहाँ अगर तपाईँले विचार गर्नु भएन भने त हामी यहीँको यहीँ छौँ र यहीँ हामीले कुरा गरिरहेछौँ, तर हामीले सोचिरहेको छैनौँ र नसोचेर पनि तपाईँले भनेको कुराको चाहिँ उत्तर आइरहेछ। किन यहाँ सोचेर कसैले बोलिरहेको छैन नि त, सोचेर किन बोल्ने जरुरत छैन। तपाईँले भन्नुभयो मैले जुन जीवनमा जिएको थिएँ, जुन मेरो अनुभवहरू भयो अरे, साधनाबाट अनुभव भयो अरे, के भयो यत्रो जुन जिएको, मैले बिना सोचेर हजुरको जवाब दिन सक्छु नि त। यसको लागि शास्त्र यताउति ल्याउने जरुरतै छैन, हो कि होइन? त यो भन्नु अहिले मैले अगर मैले सोचेको छैन तपाईँलाई कुरा गरेको छु, मेरोमा ऊर्जा कम हुन्न, म दुःखी हुँदैन, परेसान हुँदिनँ, अनिजी हुँदैन, अनि कति सजिलो छ यो कुरा गर्नु। एकछिन फेरि सजिलै हिँड्न सक्छ भने तपाईँले जिउन थाल्यो नि त जीवन। हामीले यो जीवन जिउन बनाएको नि, यो अतिरिक्त परमात्मा खोजेको होइन कि मेरै भित्रको सत्य, मेरो भित्रको स्वभाव खोजेको हो नि त हामीहरूले। अहिले हामी स्वभावमा छँदै छैनौँ नि त। अरूले सिकाएको कुराहरू, अरूले भएको कुराहरू, अहिले यहाँ बसेको चाहिँ कति अतीत चलिरहेछ भनेपछि म यहाँ हुँदै हुँदैन कहिले पनि। अब यहाँ नहुनु भनेको त त्यही टोटलिटीमा आउनको लागि चाहिँ तपाईँले हामीले बुद्ध पुरुषहरूको कुरा सुने, ध्यानको कुरा गर्छौँ, भक्तिको कुरा गर्छौँ, पूजा अर्चनाको कुरा गर्छौँ। त्यो पूजा अर्चना पनि के को लागि गर्नको लागि पनि धन्यवाद दिनको लागि हो कि पूजाको
ग्रेटिट्युडको लागि, अहोभावको लागि।
अभावको लागि पूजा गरेर पनि हामीले कुनै कुरो मागेको छैन, मेरो घर बनाइदियो, यता गरिदियो, मलाई स्वास्थ्य गरिदियो, होइन। पूजा यसलाई गर्दैछौँ कि परमात्मा तिमीले जीवन दिएको बडा राम्रो छ प्रभु, ल आधार मैले मेरो आधार चाहिँ एउटा मूर्ति राखेर पनि गर्न सक्छु, मेरो गुरु। फेरि म पुज्ने कसलाई भने गुरुलाई हो, किनभने तपाईँले गुरुको माध्यमबाट त्यो कुरा बुझ्नुभयो। तपाईँको लागि समस्त आराध्य देवता गुरु हुन्छन् र गुरु के को लागि पनि तपाईँको सुख दुःख गर्ने ठिक गर्ने होइन कि गुरुको माध्यमबाट मैले सत्य जान्न खोज्छु, म सत्यमा प्रवेश गरिरहेको छु। जुन सत्य मेरो गुरुले जान्नुभयो, जुन जनाउनु खोज्नु भएको छ त्यता हिँडेर धन्यवाद दिइरहेको नि, म हिँडिरहेको छु प्रभु, केही अनुभूति भइरहेछ भनेर हिँडेको त हो नि। धन्यवाद दिएको, पूजा गरेको होइन, उहाँलाई सम्मान दिने अरू के छ, त्यही त हो नि हामीसँग भएको। तर गुरु मात्रै हुन्छन् नि, फेरि अनेक गुरु हुन्नन् नि, फेरि अनेक गुरुको देशनाहरू त भिन्न भिन्न छ नि, हो कि? बाटो लैजाँदाखेरि गराउँदाखेरि एउटा गुरुले दिएको देशनाहरूलाई मन पऱ्यो त्यतिबाट हिँडिरहेको छ नि त। तर पुर्याउने त स्वयंसँग हो नि। तपाईँ वर्तमानमा हुने बित्तिकै सबै क्लियर हुँदै जान्छ क्या, किनभने अतीतले र सोचेको कुराहरूले, अरूले भनेका कुराहरूले चाहिँ त्यो भेद ल्याउँछ। तर त्यो हटाइदिने बित्तिकै त आँखा क्लियर भयो नि त, अहिले केही कुरोलाई पनि सिधा देख्न सक्नुभयो नि त।
हजुरले यो अनेक गुरुको कुरामा चाहिँ थोरै अझै खोलिदिनुहोस् त, किनभने आजको समयमा विशेष गरेर ओशोकै शिष्यहरूमा एउटा हाम्रो प्रवृत्ति के हुन्छ भने ओशोले नै यति धेरै परम्पराको बारेमा बोलिदिनु भयो कि ओशोलाई पढेको मान्छेले संसारका अधिकांश आध्यात्मिक परम्पराको बारेमा सुनेको, जानेको, बुझेको केही न केही हदसम्म हुन्छ। त्यसले गर्दा ऊ मस्जिदमा पनि गएर यहाँ यो हुन्छ भन्ने कुरा भन्न सक्छ, उनीहरूसँग संवाद गर्न सक्छ, किनभने केही न केही ओशोले भनिदिनु भएको छ। त्यही कारणले गर्दाखेरि मस्जिदमा एउटा मौलवीले बोलेको कुरासँग पनि ऊ रिलेट गरेर आहा कति राम्रो कुरा भन्नुभयो उहाँले भनेर भन्न सक्छ, जुन आम रूपमा अरू कुनै एउटा परम्परामा जोडिएको मान्छेले भन्न नसक्ला, किनभने उसमा त्यो खुला हृदय भइसकेको हुँदैन। तर ओशोले जिससको बारेमा पनि बोलिदिनु भयो, बुद्धको बोलिदिनु भयो, मीराको बोलिदिनु भयो, जर्ज गुर्जिएफको कुरा गरिदिनु भयो, सबैका कुरा गरिदिनु भयो नि त। त्यसले गर्दा हामी कहीँ न कहीँ सबै परम्पराहरूमा जाने, सबैका कुराहरू सुन्ने, यहाँ पनि राम्रो कुरा भन्नुभएको रहेछ भन्ने कुराहरू हामी कहीँ न कहीँ त्यो एप्रिसिएट गर्ने हामीमा बानी छ। अब यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
यो के छ भने हेर्नु, जान्नु सबैलाई जान्नुपर्छ, मान्न एउटालाई मान्नुपर्छ। जान्नु र मान्नुमा फरक छ नि त।
प्रेम गली अति साँकरी तामे दो न समाए।
एउटै भनेको भन्दाखेरि तपाईँ र गुरुको बिचमा चाहिँ अरूको चाहिँ अरू गुरु भनेको सबै, बुद्ध पनि गुरु हुन्, भगवान् के अरे जिसस पनि गुरु हुन्, मोहम्मद पनि हुन्, उनीहरू एउटा गुरु परम्परामा उहाँले मानिरहेछन् सबैले। भन्दाखेरि जान्न त ओशोले हामीहरूलाई सबैतिर जनाइदिनु भयो, सबै गुरुहरूको बारेमा भनिदिनु भयो, तर मान्न त ओशोलाई गुरुलाई नै मान्ने हो नि त, पूजा आराधना गर्ने हो भने त उहाँकै गर्ने हो नि त। किनभने उहाँको माध्यमबाट चाहिँ हामीले सबैलाई बुझ्यौँ भनेपछि त यो थोरै हो कि सबैलाई हामीले राखेर एक लाइनले समस्त मूर्ति राखेर बस्ने त होइन नि त। तपाईँलाई एउटा कुरो थाहा हुन्छ कि त्यो बाहिर यो कुराहरूलाई म भन्नुभएको छ उहाँले, त सबैको देशना भिन्न भिन्न छ नि। अब तपाईँ आज चाहिँ गुरुको ओशोको देशनामा हामी दाढी लगाएर नाचेर गीत गाएर यस्तो लगाएर हिँड्दै हुन्छ होइन, भगवान् बुद्धको अगाडिमा गएर मूर्तिमा गएर यसै गर्न त सकिँदैन नि त। त्यहाँको पद्धति उनीहरूको भिन्न पद्धतिमा हिँडिरहेछन् त्यो होइन।
हो हो
अब तपाईँ मुसलमानमा जानुभयो भने मस्जिदमा गएर फेरि तपाईँ त्यसरी नाच्न त थाल्नु त मिल्दैन, हो कि? उनीहरूले त मानेर एउटा ढङ्गको एउटा जुन प्रे उनीहरूले गरिरहेछन् त्यसैमा हामी सम्मिलित हुनु पऱ्यो नि होइन।
हो।
भनेपछि उसले मान्यो त हामीले जान्न त सबैलाई जान्न छ त, मान्न त एउटा गुरुले भनेको कुरातिर जानुपर्ने नि। ओशोले स्वतन्त्र दिनुभएको छ, ध्यान र प्रेम कुरा गर्नुहुन्छ, तपाईँ भित्र ध्यानस्थ अवस्थामा हुनुहोस्, भित्रको स्वयंमा बस्नुहोस् र बाहिर अभिव्यक्ति तपाईँको प्रेम होस् भन्दा यहाँ कहाँ मूर्ति छ देखाउनुहोस् त। अगर मूर्ति ल्याउनु भयो, कसैको पनि मूर्ति ल्याउनु भयो, गुरुसँगको होला त गुरुले दिनुभएको छ, उहाँ त स्वतन्त्रताले उहाँलाई उहाँको मूर्ति के उहाँको वाणी स्वतन्त्रता कति स्वतन्त्रता कहीँ छँदै छैन, पूर्ण स्वतन्त्रता छ। तपाईँ याद गर्नुहोस् त, जब मूर्ति ल्याउने बित्तिकै तपाईँले कुनै कुनै त्यही कट्स ल्याउनुपर्छ नि, हिन्दूजम ल्याउनु कि मुस्लिम के न केही सम्प्रदाय आउँदैन, के आउँदैन भन्नु त आउँछ नि त। अगर यो सम्प्रदायहरू आइरह्यो भने तपाईँले विश्वलाई कसरी चेन्ज गर्नुहुन्छ? विश्व प्रेमपूर्ण स्वर्गमय कसरी हुन्छ? यो लडाइँ झगडा के केले भइरहेछ भन्नु त? कसले गरिरहेछन् लडाइँ झगडाहरू? यो विभिन्न मत मतान्तर भएको व्यक्तिहरूले गरे होइनन्। मनुष्य भएर कोही जिएको छ त?
ध्यानमा कसैको विरोध छ त? प्रेममा कसैको विरोध छ त? छैन नि त। त्यो ध्यान र प्रेम दिनुभएको थियो जहाँ कुनैको विरोधै छैन, कुनै जरुरतै छैन, सबैलाई जरुरत भएको कुरा दिनुभयो नि त उहाँले। अब ल्याएर गएर फेरि मैले हिन्दुजम ल्याइदिएँ या मैले अरू मुस्लिम या केही ल्याएर दिएँ भने त हामीले फेरि फाटो गरायो नि त हामीले फेरि। अनि यो प्रकृतिलाई, यो जुन विश्वलाई बचाउन सकिन्छ होला? अहिले जुन युद्धको जुन सामग्रीहरू छ, अहिले मिसाइलहरू छन्, यति जुन हामीले सुनिराखेका छौँ कि के केले होइन सबै विश्व ध्वस्त गर्ने सबैसँग न्युक्लियरहरू छ भन्छन् होइन, त्यो कसले गरेको? मनुष्यले गरेको हो कि सम्प्रदायहरूले गरे हो?
सम्प्रदाय।
होइन। ओशोले यही सबलाई पृथ्वीलाई, यो ओशोको देशना सानो छैन नि, ओशोको देशना त यो पृथ्वी खत्तम हुन आँटेछ यसलाई बचाउनुको लागि। उहाँको मुहिम त ठुलो थियो। उहाँले मेरो जस्तै व्यक्तिहरू चाहिँ मेरो देशमा बोकेर हिँड्ने व्यक्तिहरू चाहिँ स्वतन्त्र आनन्द भएर खुब मस्ती आफूमा पर्सेन्टलाइज भएर चाहिँ प्रेमपूर्ण भएर आनन्दित भएर चाहिँ बस्ने व्यक्तिहरूको चाहिँ पूर्ण विश्वलाई हेर्न चाहनु भएको थियो नि उहाँले, होइन? त्यसले गर्दाखेरि उहाँले भन्थ्यो मेरो यो जमातहरू यिनीहरू चाहिँ अब बढिरहेछन्, यो हिंसा जान्छ होइन, मनुष्य त पहिलोचोटि मनुष्य भएर जिउँछ भनेर भन्नुभएको दिनुभएको देशमा होइन।
अनि हजुरलाई के लाग्छ, मतलब हामी जुन युगमा हेर्दाखेरि पनि हरेक युगमा समस्या नभएको युग छैन, हरेक युगमा राक्षसी प्रवृत्तिका मान्छेहरू जहिले पनि छन्, रामको पालामा पनि छन्, कृष्णको पालामा पनि छन्, त्योभन्दा अगाडि पछाडि सधैँभरि छन् र हर समयमा बुद्ध पुरुषहरू पनि छन् फेरि, र बुद्ध पुरुषहरूले आफ्नो देशना दिने काम गरिरहनु पनि भएको छ र सत्यसँगै असत्य पनि, राक्षसी प्रवृत्तिसँगै सन्तत्वको प्रवृत्ति पनि सँगसँगै देखिन्छ। त्यो अवस्थामा चाहिँ हामी त्यो प्रतिको हाम्रो धारणा कस्तो हुनुपर्ने हो?
ओशोले भन्नुभएको छ कि मनुष्यमा त्यो दुइटै वृत्ति छ, हामी स्वतन्त्र भन्छ नि, ओशोले भन्छ कि मनुष्य एउटा यस्तो प्राणी हो, प्रकृतिले उसले स्वतन्त्र दिएको छ, ऊ पाशविकतामा पनि जान सक्छ, ऊ देवत्वतिर पनि जान सक्छ होइन, ऊ चाहिँ एकदम पशु जस्तो भएर पनि जिउन सक्छ, उसको आफ्नो निर्णय हो। तर यो निर्णय बदल्नको लागि त ओशोले यो निर्णय बदल्नको लागि त धारणाहरूबाट मुक्त हुनु पऱ्यो नि त पहिले, जातिता सम्प्रदायबाट। त्यसलाई त ध्यान भनेको त। ध्यान भनेको त पहिले तपाईँ हाम्रो भित्र गएर चाहिँ आफूले आफूलाई गएर हामीले ध्यान गर्न थाल्यो भने हाम्रो भित्र ती कुराहरू बुझ्न सक्ने क्षमता हुन्छ नि। त्यसले गर्दाखेरि तपाईँले चाहिँ नाश विनाश गर्ने हो कि यसलाई चाहिँ समार्ने हो भन्ने कुरा तपाईँको भित्रबाट, प्रत्येक मनुष्यभित्रबाट चेन्ज हुनु पऱ्यो नि त, हो कि होइन? अब के छ भने जो जान्दैन, जो बाहिरकै जगतबाट चाहिँ कामनाबाट यी सम्प्रदायबाट हिँडिरहेको जुन चाहिँ हामी जुन संस्कार हामीले बचपन दिएको छ त्यसैमा हिँड्दाखेरि त हिंसाको यत्रो ठुलो व्याप्तता देखिन्छ नि त। तर त्यही गुरुले ध्यान गर्ने व्यक्तिहरूमा, साधना गर्ने व्यक्तिहरूमा त्यो छैन नि त। ऊ आनन्दित छ, प्रेमपूर्ण छ होइन। अहिले हजुरले भन्नु सबै ठाउँ जाने, सबै कहाँ जाने प्रे गर्ने, उसको भित्र हृदयमा चाहिँ कुनै पनि भेद छैन, अभेद छैन भनेपछि ऊ कसरी आयो त? त्यो ध्यानद्वारा आयो भने त, साधनाद्वारा आयो होला नि त। तर ऊ जाने होइन नि मस्जिदमा, जाने होइन नि त गुरुद्वारेमा। त्यस्तो अवस्था परेर गयो भने उसको भित्र चाहिँ कुनै विरोध छैन। ध्यानमा जाने बित्तिकै, साधनामा जाने बित्तिकै तपाईँ जानु त कहीँ पर्दैन, तपाईँ जानु त आफूमा पर्छ, हो कि होइन भन्नु न। तर अब तपाईँ कहीँ पनि जानुभयो भने तपाईँको भित्र चाहिँ विरोध हुँदैन नि, कि त्यहाँ पनि आफ्नै सत्यसँग परिचित हुने त हो नि। म कति राम्रो बाटो दिनु सिकाउनु भएको छ गुरुले होइन भन्नु भन्दाखेरि पशु त मेरो भित्र छ, हामी पशु योनिबाटै आएको भन्नुहुन्छ उहाँहरूले भने हामीले फेरि खानपिनहरू पनि पशुवृत्तिकै छन् हाम्रोमा, रहनसहन पनि। तर ध्यान नभइकन मान्छे रूपान्तरण हुँदैन भनेर भन्नुहुन्छ नि। विचारले मात्रै भएदेखि, समृद्धिले मात्रै भएदेखि, शिक्षाले मात्रै भएदेखि मान्छे त चेन्ज भइसक्थ्यो नि त, हो कि होइन? सबैले कुरा त राम्रो राम्रो गर्छ नि, गर्नु हुँदैन, मार्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन भनेर। तर खोइ हामीले निर्दोष प्राणीहरूलाई त मारि नै राखेका छौँ। अब मलाई निर्दोष प्राणीलाई मार्नमा मलाई सङ्कोच हुँदैन भने दोषीलाई मार्नमा के सङ्कोच हुन्छ होला? त्यो भित्रको रूपान्तरण, त्यो भित्रको रूपान्तरण ध्यानको बिना हुँदैन, बिना मेडिटेसन हुँदैन। ध्यान भनेको चाहिँ आँखा बन्द गर्नुहोस्, आफ्नो भित्र जानुहोस् र मनबाट विचारबाट चाहिँ आफूलाई हटाएर स्वयंमा केही क्षण स्वयंसँग जिउने सुरु गर्नुहोस्, ताकि त्यही सुरुवात सुन्नु गर्दा गर्दै तपाईँको जीवनमा 24 घन्टे सुरुवात हुन्छ।
ओशोको परम्परामा जोडिएका साधकहरूलाई देखेर समाजमा चाहिँ थोरै फरक खालको धारणा ओशोको समयदेखि नै अहिलेसम्म भएको देखिन्छ।
त्यति बेला त अझै जति बेला ओशोले माला देखाएर हिँड्नु, ओरेन्ज रोब लगाएर हिँड्नु भन्दा त्यति बेला त अत्याधिकै गाह्रो भएको थियो। अहिलेको समयसम्म आइपुग्दाखेरि पनि कहीँ न कहीँ ओशोप्रति एक खालको नकारको दृष्टि पनि समाजमा भएको देखिन्छ र कतिपय विद्वानहरूले पनि म ओशोलाई पढ्छु र म मासु पनि खान्छु, म होसपूर्ण तरिकाले मासु खान्छु, म होसपूर्ण तरिकाले चुरोट खान्छु, म होसपूर्ण तरिकाले चाहिँ रक्सी खान्छु भनेर पनि भनेका अभिव्यक्तिहरू आउँछन्। त्यसले फेरि एउटा खालको आध्यात्मिकताप्रतिको जुन इन्भर्टेड कमाभित्रको एउटा जुन कन्सेप्ट छ त्यो कन्सेप्टमा मान्छे पर्दैन। थोरै मान्छेलाई चाहिँ अरे यस्तो पनि हुन्छ र के कुरा गरेको भन्ने खालको लाग्न सक्ने। त्यस्तै सम्भोग से समाधि की ओर भन्ने पुस्तकमा भनिएको कुरा के छ त्यो धेरैलाई थाहा छैन, तर त्यो शब्दको कारणले ओशो सेक्स गुरु हो भन्ने विचार गरेर या ओशो आश्रमहरूमा मान्छे उन्मुक्त भएर नाचेको, उन्मुक्त भएर हाँसेको, उन्मुक्त भएर विचरण गरेको देखेर यहाँभित्र त अर्कै कुरा हुन्छ कि भन्ने खालको धारणा मान्छेमा कहीँ न कहीँ परेको देखिन्छ। यसको बारेमा थोरै बताइदिनुहोस् र मूलतः ओशोले सम्भोगलाई कसरी व्याख्या गर्न खोज्नु भएको थियो, खास ओशोले सेक्सको बारेमा भनेको चाहिँ के हो त्यो धेरैले बुझ्न पाएका छैनन्, त्यो पनि अलिकति खोलिदिनुहोस् त।
सबभन्दा कुरो के देख्नु भने कुनै पनि बुद्ध पुरुष आउँदाखेरि परम्पराहरूले गरेर जुन हामी जिरहेको जुन पहिले अतीतमा जुन जिरहेको जुन ढङ्ग हुन्छ, बुद्ध पुरुष गइसकेपछि त्यो ढङ्ग त बिग्रिसकेको हुन्छ। किनभने अज्ञानीले जियो, हामी अज्ञानी छौँ, ज्ञानीले भनेको कुरा र उनीहरूले जिउन सिकाएको तरिका उहाँ गइसकेपछि हामीले ज्ञानपूर्ण त जिउँदैन, त्यो अज्ञानपूर्ण जिउँछौँ। अनि त्यसमा के छ भने धेरै कुरो मिश्रित भइसकेको हुन्छ, सत्य करिब करिब गइसकेको हुन्छ, त्यसमा सब फेरि एउटा परम्परा आइसकेको हुन्छ, जडता आइसकेको हुन्छ, मान्यता धारणाहरू आइसकेको हुन्छ होइन। ती सबहरू फेरि फर्किसकेका हुन्छन् पुरानो कुराहरू, तिन हामी त जिएको छौँ ती समाजमा होइन। अनि के हुन्छ भने फेरि नयाँ बुद्ध पुरुषहरू कोही जन्म लिँदाखेरि चाहिँ फेरि ती सबै धारणालाई हटाइदिएर एउटा उन्मुक्त जीवन भनेको एउटा आनन्दपूर्ण उल्लासपूर्ण जीवन, आनन्दपूर्ण जीवन, सङ्गीतपूर्ण जीवन होइन। उसो भन्नुहुन्छ यो मन्दिर होइन मैखाना हो भन्नुहुन्छ नि त। त्यस्तो के छ भने उहाँको उपस्थित हुने बित्तिकै मनुष्यलाई पहिलोचोटि फ्रिडम पाउँछ उसले, सबै संस्कारबाट ती जुन अतीतका कुराहरूबाट चाहिँ भारबाट मुक्त भएर, त्यो मुक्त भएर नाचेको हुन्छन्, मुक्त भएर आनन्दित भएको एउटा मुक्त पुरुषसँग बसेको हुन्छौँ हामी। त्यो बेला स्वाभाविक रूपमा सबैजना उहाँको विरोधी हुन्छन् होइन। उहाँलाई देखेको कुरालाई के लाग्छ भने यो पनि एउटा सम्प्रदाय हुन्छ, त्यो सम्प्रदाय होइन। कुनै उहाँलेको चाहिँ मेरो चाहिँ एउटा कुनै एउटा चाहिँ फेरि नयाँ एउटा सम्प्रदाय खडा गर्न खोजेको पनि हुँदैन। प्रत्येक मनुष्यले चाहिँ स्वतन्त्र गर्न खोजेको हुन्छ। ती स्वतन्त्र व्यक्तिहरूको चाहिँ समूह त्यहाँ हुँदाखेरि मुक्त भएर बसेको, मुक्त पुरुषसँग बसेर उनीहरूको धेरै भार निर्भर भइसकेको व्यक्तिहरू हुन्छन्। त्यसले हाँस्छन्, नाच्छन्, गीत गाउँछन्, एकअर्कासँग अङ्कमाल हुन्छ, गरिन्छन् होइन। किनभने मनुष्य भएर एक मनुष्यको
हजुरले भनेको शब्द फेरि मान्छेले नबुझ्ला, भारलाई निर्भार भन्नुभयो हजुरले होइन?
निर्भर हो। हजुर
अरूको दिमागमा चाहिँ धेरै चिजको भार बोकेर डोको बोकेर हिँडेको छ, संस्कारको भाग छ, अनि यहाँ विचरण गर्ने आनन्दित मान्छेहरू कुनै
हजुर हजुर, संस्कारको भार, हजुर संस्कारको भार बोकेर उनीहरूले त्यो छोडे, त्यो हटाए, किनभने ध्यानको माध्यमद्वारा उहाँले गुरुले भनेको कुरा
प्रिकन्सेप्ड नोसनहरूको चाहिँ कुनै पनि भार छैन, निर्भार भएको अवस्थामा ऊ उन्मुक्त हुन्छ।
छैन, उन्मुक्त। हामी देख्दैनौँ कुनै एउटा खुसीको बेलामा कति नाच्दै हिँडेको हुन्छ। एउटा बच्चालाई हेर्नु न, भार हुँदैन, नाच्दै हिँडेको हुन्छ, त्यो सिधा हिँडेकै हुँदैन, उसँग कुनै भार हुँदैन नि त।
हो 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 हो।
अनि के हुन्छ भने ओशोले के भन्नुहुन्छ भने त्यस्तो त्यो मुक्त हुने व्यक्तिहरूको समूह हुन्छ क्या, चाहना गर्नेहरूको व्यक्तिहरूको समूह हुन्छ। ती आइसकेपछि त्यो समूहहरूलाई देखेर अरू मान्छेहरूले चाहिँ विरोध गरेका हुन्छन्, किनभने उनीहरूमा त्यो सब हुँदैन। उनीहरूले त्यो एउटा नियम, एउटा निष्ठा, एउटा डिसिप्लिन एउटा बनाएको हुन्छ, संस्कार बनाएर गरेको हुन्छ। अब यो मान्छे सबै चिज तोडिदियो जस्तो लाग्छ उनीहरूलाई होइन। त त्यो भएको। अर्को कुरा के छ भने यो हामीसँग भएकै एउटा सेक्स ऊर्जा छ, हामीसँग भएकै एउटा ऊर्जा छ, इनर्जी, त्यसलाई हामीले सेक्स नभनेर एउटा इनर्जी छ परमात्माले दिएको हाम्रो भित्र शक्ति।
बिल्कुल।
त्यो शक्तिलाई चाहिँ के छ भने उतातिर चाहिँ परिवारसँग कुनै लाग्यो भने चाहिँ तपाईँको त्यो सन्ततितिर गयो त्यो ऊर्जा। त्यही ऊर्जालाई अगर ध्यानद्वारा चाहिँ हामीले रूपान्तरण गर्न सक्यो भने त्यसैले रामतिर लिएर गयो, सत्यतिर लिएर गयो, शिवत्वतिर लिएर गयो होइन, बुद्धत्वतिर लिएर गयो। एउटै ऊर्जा छ। अनि त्यो ऊर्जाको लागि चाहिँ बुद्ध पुरुषहरूले चाहिँ यही काम ऊर्जालाई चाहिँ रूपान्तरण गर्यो भने चाहिँ राम ऊर्जातिर जान्छ भन्दाखेरि रूपान्तरण गर्ने कसरी भन्दाखेरि यसलाई बुझेर सम्झेर, बुझ्ने न सम्झिनको लागि त यसको त प्रयोग पनि हुनु पर्यो, नप्रयोग त हामीसँग बुझ्न सक्दैनौँ होइन।
केटा र केटी दुईजना होइन, स्त्री र पुरुष दुईजनाको बिच हुने कुरा हो कि आमा बाउको बिच भएर त म जन्मेँ, मेरो आमा बाउको बिच अगर प्रेम नभएको भए, सेक्स नभएको म जन्मिन्थेन, यो त प्रकृति नै जन्मिँदैन, सम्झँदैन।
हो हो हो, संसारै चल्दैन।
त त्यही ऊर्जालाई खालि त्यसैमा नराख, त्यो ऊर्जाको अरू पनि काम छ भनेर त्यो ऊर्जाको चाहिँ रूपान्तरण राम हो। त्यसले उहाँले चाहिँ सम्भोग समाधि भनेको चाहिँ त्यो सम्भोगमा गएको जुन समस्या उत्पन्न गर्ने ऊर्जा त्यही समाधिमा जान्छ भने समाधानतिर जान्छ भन्नुहुन्छ। जस्तै उदाहरणको लागि के हुन्छ, गोबरको मल छ, गनाउँछ होइन, त्यो खादलाई हामीले चाहिँ फोहोर भन्छौँ, तर त्यही ऊर्जालाई त्यही खादलाई लगेर गएर हामीले चाहिँ बिरुवाको तल राखिदियो भने, गोडिदियो भने त्यहीबाट चाहिँ सिँचेर फेरि फुल हुन्छ, सुगन्ध हुन्छ भन्नुहुन्छ नि। त त्यो ऊर्जा जुन हामीले दिएको छ परमात्माबाट जुन खोलिदिएको जुन ऊर्जा छ दिएर आज हामीले ल्याएको त होइन, प्रकृतिले दिएको हो। त्यो ऊर्जाको सदुपयोग भयो भने चाहिँ त्यही ऊर्जाले तपाईँलाई चाहिँ समाधानतिर लैजान्छ, समाधितिर लैजान्छ भनेर भन्नुभयो उहाँले। उहाँले भन्नुभएको छ कि त्यो ऊर्जालाई खालि त्यो गरेर नाश गरेर यहीँ खतम भएर नजाऊ, त्यसको अरू पनि धेरै कामहरू छन्, त्यसलाई लैजाऊ भनेर भने। तर समझद्वारा, समझ नभइकन त हुँदैन। किनभने केही कुरोको पनि पहिले तपाईँले हामीले केही कुरो जान्नु पर्दाखेरि त्यो कुरो त पहिले गर्नु पऱ्यो नि, तब जान्नु नि।
मान्छेले नबुझ्न चाहिँ के सक्छ भने त्यो सम्भोगमा प्रयोग हुने ऊर्जा नै, त्यही ऊर्जा नै हाम्रो शरीरमा अन्य कर्म गर्न पनि त्यही एउटै ऊर्जा नै विभिन्न स्वरूपमा प्रयोग भइरहेको छ भन्ने कुरा नबुझ्न सक्ला। खेत दिनभरि खन्ने मान्छेले चाहिँ सम्भोगमा चाहिँ विचार पनि नहोला खेत खनिरहँदा, होइन? र त्यो दिनभरि खेत खनेर चाहिँ थकित भएको मान्छेले सम्भोगको बारेमा विचारै गर्न नसक्ला, तर चाहिँ थपक्क घरमा बसिरहेको केही पनि कर्म नगरेको मान्छेमा चाहिँ त्यो विचार बढी आउला। भनेपछि ऊर्जा चाहिँ विभिन्न स्वरूपमा हामीले चाहिँ प्रयोग गर्न सक्ने भयौँ। ध्यानमा पनि त्यही ऊर्जा प्रयोग हुने भयो।
हामीसँग भएकै ऊर्जा त्यही हो, यही ऊर्जा छ, एउटै ऊर्जा छ।
एउटै ऊर्जा छ हामीसँग, एउटै ऊर्जा छ,
त्यसलाई चाहिँ अब के छ भने चेन्जेसन हुनको लागि त्यो ऊर्जा, ओशो के भन्छ भने एउटा मान्छे भरपेट भएर खाना खाइरहेछ भने त्यो ऊर्जा त्यसको जिउमा हुन्छ, त्यही व्यक्ति भोको होस् बस्न थाल्यो भने त्यो ऊर्जा हुँदैन, किन भोजनबाट बन्ने हो।
ऊर्जा आउँदैन।
तर हामीसँग एउटा अर्को पनि ऊर्जा छ, त्यसलाई कुण्डली भन्छौँ नि त, जन्मबाट लिएर आएको हुन्छ, त्यो कुण्डली ऊर्जा छ।
हो, त्यो सुसुप्त अवस्थामा छ।
त्यो ऊर्जालाई त्यो पनि तपाईँको के छ भने त्यो ऊर्जा र यो ऊर्जा दुइटै चाहिँ त्यो अगर ध्यान साधनाबाट गर्दाखेरि यही ऊर्जा चाहिँ रूपान्तरणबाट त्यसले लैजान्छ। हामीले पनि कुण्डलीको त देखाएको छौँ नि त, तलबाट माथि यसरी उठ्दै गएको चाहिँ देखाएको छन् होइन। मूलाधार चक्र छ होइन, यो बिस्तारै बिस्तारै सातवटा चक्रको कुरा गर्नुहुन्छ भगवान्ले। त त्यो ऊर्जा चाहिँ हाम्रो के छ एउटै तलकै चक्रबाट चाहिँ भएर गइसकेको थियो। ध्यान साधना गर्न थाल्नुभयो भने जब ध्यानबाट चाहिँ अतीतहरू हट्दै जान्छन्, भविष्यको कामना हट्दै जान्छन्, अनि त्यसपछि त्यो ऊर्जा चाहिँ माथि काम गर्न थाल्छ कि त्यो उठ्न थाल्छ, किनभने उसको जाने बाटोहरू कतै भएन। धेरै जस्तो त शरीरले पनि गराउँछ त्यो ऊर्जालाई प्रभावित गराउँछ, र ज्यादा से ज्यादा मनले गराउँछ, विचारले। शरीरगत आएको ऊर्जाको एउटा अर्कै ढङ्ग हुन्छ। जति भन्नु नि त अहिले थकित भएर सुते पनि उसको शरीरमा अगर ऊर्जा छ र नजिकै भयो भने चाहिँ युवा छ भने त त्यो ऊर्जाले काम गरिहाल्छ। अधिकांश मान्छे चाहिँ विचारले, बुढो बुढो भएको मान्छे पनि विचारले चाहिँ गराएको हुन्छ, ऊर्जा त हुँदैन, त्यो उसको कार्यमा त लागेको हुन्छ, तर उसले विचार गर्यो भने त्योप्रति त जान्छ, उसको मनभाव जान्छ।
हो।
भन्दाखेरि त्यो कस्तो के भने तपाईँको विचार सुन्ने हुने बित्तिकै त्यो ऊर्जाले सही आफ्नो ठाउँ अब रामतिरको यात्रा गर्छ। किनभने हामी भनेको रामतिर यात्रालाई हिँडेको हो। प्रत्येक व्यक्ति आफ्नो मोक्षको लागि, सत्यको लागि आएको त नि जन्म ल्यायो भने हामीले यो बिचको बाधाहरूबाट त बस्नु त आएकै होइन नि। जब ती बाधाहरू हामी छोडेर जब आफूमा बस्छौँ भने त्यो ऊर्जाले काम सुरु गरिहाल्यो नि। नत्र भने ओशोले किन भन्थ्यो ध्यानद्वारा सब कुरो समस्याको समाधान हुन्छ भनेर।
त्यही त, हिजो जस्तो मनिषा माताजीले भन्नुभयो नि कि ओशोको समीपमा केही विशेष चाहिँ ध्यानको सत्सङ्गको केही ऊर्जाबाट उहाँलाई यस्तो अनुभव भयो कि 2 वर्षसम्म पुरुषलाई हेर्न पनि मन लागेन, छुने त कुरै छैन।
त्यो हो
2 वर्षसम्म उहाँ चाहिँ पूर्ण रूपमा म सेलिब्रेट भएर बसेँ भन्नुभयो नि उहाँले।
हो एकदम सही। तपाईँ ध्यान गर्न थाल्नुभयो भने ध्यानको चाहिँ ध्यान भनेको तपाईँको भित्र चाहिँ स्वयंमा हुन सक्नु हो। अतीत र भविष्य दुइटै छन्, दुइटा मात्रै दौडाउने हो। दौडे तपाईँ आफैमा भएर हिँड्न थाल्नुभयो भने यो कुरा याद आउँदैन। यसको लागि विचार मात्रै गर्नुपर्छ तपाईँले। कुनै पनि कुरो समस्याको समस्या ल्याउनु छ भने विचार ल्याउनुपर्छ क्या। अनि कुनै पनि समाधान चाहियो भने विचार छोडिदिनुपर्छ।
बिस्तारै विचार छोड्नुहोस्, बिस्तारै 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 गर्नु।
बडा मिठो पोइन्टमा पुग्नुभयो स्वामीजी। प्र्याक्टिकल कुरा थोरै सोध्छु। त्यही त हो नि, समाजमा हामी बसेका छौँ नि त, यहाँ हजुर जस्तो एउटा चाहिँ मृदु व्यक्तित्वसँग म छु, अहिले आनन्द छ, दुःखै छैन यहाँ, होइन? बाहिर त फेरि अर्कै कुरा छ, फेरि बाहिर जाने बित्तिकै धक्का मुक्का गर्नेहरू छन्, मैले केही नगरे पनि मलाई चाहिँ नराम्रो भन्नेहरू चाहिँ बाहिर देखिन सक्छन्, होइन? मैले केही गरेकै छैन, उनीहरूले मलाई नै आरोप लगाउलान्। अब उनीहरूले आरोप लगाउँदाखेरि अब थोरै सेन्सिटिभ भएपछि चाहिँ त्यो अरूले मलाई किन यसो भनेको होला भनेर दुखी भइन्छ कि दुखी हुन्न भन्दा भन्दा पनि दुखी भइँदो रहेछ। अब त्यस्तो अवस्थामा के गर्ने?
के छ भने हामीले अरूले के भन्छ भनेर सोच्नुभन्दा दुखी हुन्छ। तपाईँ के हुनुहुन्छ भनेर थाहा हुन्छ त दुखी हुँदैन। तपाईँ आफूमा शान्त हुनुहुन्छ, तपाईँले आफूले गरेको कुरोमा सन्तुष्टि हुनुहुन्छ भने केही हुँदैन, केही पनि हुँदैन। समाजले भनेको कुरा केही पनि काम लाग्दैन, बुझ्नु भएन? तर के छ भने जबसम्म हामीले अरूप्रति आँखा छ र अरूले के भन्छ अरूको आँखाबाट हामी हिँडिराखेको छौँ भने हामीलाई दुःख हुन्छ। अरूले भनेको विचारबाट तपाईँ हिँडिराख्नु भएको छ भने दुःख हुन्छ। अरूले तपाईँलाई गाइड गरिरहेछ भने तपाईँ दुःख हुन्छ, किनभने तपाईँ त्यसमा चाहिँ उनीहरू पर्नु
अब उनीहरूसँगै बस्नुपर्ने अवस्था छ भने के गर्नुहुन्छ त?
केही फरक पर्दैन, केही फरक पर्दैन।
एउटै घरमा हुनुहुन्छ, तपाईँ चाहिँ सासु बुहारीको स्वरूपमा हुन सक्नुहोला, दाजुभाइको स्वरूपमा हुनुहोला, होइन?
तपाईँ स्वयंसँग बस्नुहोस् न,
आमा छोराकै, बाउ छोराकै झगडा पर्ला, विचार नमिल्ला, साथीसँग नमिल्ला, श्रीमतीसँग नमिल्ला, गर्लफ्रेन्डसँग नमिल्ला, या घरबेटीसँग नमिल्ला, जोसँग पनि एउटै घरमा हुनुहुन्छ, एउटै छानोमुनि हुनुहुन्छ। अब उसले एकदमै तपाईँलाई चाहिँ गलत कुदृष्टि लगाउँछ भने उसको ऊर्जा ऊ वरिपरि हुँदाखेरि नै तपाईँलाई एकदम डाउन फिल हुन्छ। उसलाई छोडेर तपाईँ जानै सक्नुहुन्न, घर छोड्नै सक्नुहुन्न, के गर्नुहुन्छ अब?
होइन? तपाईँ आफ्नो भित्र अगर सेन्टरमा हुनुहुन्छ, तपाईँ भित्र चाहिँ स्वयंमा हुनुहुन्छ भने यी सब कुरा कसैले पनि तपाईँलाई दुःख दिँदैन। तपाईँले विचार नगरुन्जेलसम्म दुःखी हुनै सक्नुहुन्न। ल कसरी गर्नुहोस् त, कसरी हुनुहुन्छ?
उसले यस्तो गर्यो भन्ने कुरा मैले सोच्नु त पर्यो।
उसले भने तपाईँले विचार नगरिकन, तपाईँले त्यो विचार नगरिकन तपाईँ दुःखी र सुखी हुनै सक्नुहुन्न।
उसले भनेको कुरा यस्तो छ भन्ने कुरा थाहा पाएपछि मलाई हुन्छ।
अनि अर्थ उसले भनेको कुरालाई तपाईँले सुनेर, अगर सुनेर अनसुना गरेर हिँड्न सक्ने क्षमता त छ नि तपाईँमा। त त्यसले त्यो व्यक्ति तपाईँको विरोधमा हुने होइन कि अलि दिनपछि उनीहरू विरोध सब त्यागिसकेका हुन्छन्। एउटा सानो बच्चालाई जसले पनि माया गर्छ नि, हो कि भन्नु त? किन भन्दाखेरि उसले विचार गर्दैन, उसले चाहिँ वर्तमान त्यो प्रेजेन्टमा जे हुन्छ त्यसको अभिव्यक्ति गरिदिएको हुन्छ। रिसाउँदा रिसाइदिएको हुन्छ, रुँदा रुइदिएको हुन्छ, के भन्दा एकछिन फेरि शान्त भइसकेको हुन्छ त्यो, होइन? हामीमा कस्तो लाग्छ भने केही कुरा हामीले भनिदिएर कोही नराम्रो लाग्यो हामीले भनिदियौँ र भनेर अब त्यही बेला चाहिँ हामी पन्छेर हिँड्न सक्दैन क्या। अनि हामीलाई के लाग्छ भने यो फिडब्याक त्यसले मैले भनेको कुरा राम्रो हो कि मेरो कुराले उसलाई नराम्रो लाग्यो कि भन्ने यो कुरा सोचले तपाईँलाई दुःखी बनाउने हो। र यो संसारमा अगर बुद्ध पुरुषहरू यही संसारमा त आउँछन् नि, होइन? यही संसारमा ती ध्यान सत्य पुरुषहरू आएको छन्, यत्तिकै उपद्रवको बिचमा उनीहरू कति आनन्द शान्ति भएर जान्छन् भनेपछि त उनीहरूले यो कुरा नदेखेको त होइन होला नि त। उनीहरूलाई गाली गर्ने त हामीभन्दा धेरै छन्। पुरा समाज आइपरिरहेको हुन्छ, पुरा संस्कृति आइसकेको हुन्छ, जति मान्य धारणा गर्नेहरू यी व्यक्तिहरू सम्प्रदाय आइसकेका हुन्छन्, राज्य आइसकेको हुन्छ, उसको एक रति सिकन्ज हुँदैन। किन उसलाई थाहा छ कि मैले भनेको कुरा सत्य हो। आफै जिरहेछ, आफै भित्रको एउटा सन्तुष्टि, आफ्नै भित्रको एउटा चाहिँ भित्र आफू जबसम्म हामी खण्डित हुँदैन तबसम्म हामीले अरूलाई थोरै केही भन्छौँ। हाम्रै भित्र खण्ड छ, हामीभित्र नै हामी छैनौँ, एक छैनौँ र त हामीले कुरा त्यो भोलि मेडिटेसनको अलावा कुनै उपाय छैन।
कसरी बलियो हुने होला स्वामीजी? बडा गाह्रो छ।
हामी
होइन, मेडिटेसनमा बस्दा पनि त्यही विचार आइदिन्छ त, अनि के गर्छ बिचरा?
विचारप्रतिबाट चाहिँ आफ्नो सम्बन्ध तोड्नु पर्यो। ध्यान भनेकै यही हो कि मजाले मजाले
अनि विचार बिना मान्छे बस्न सक्छ त? अविचारको अवस्था हुन्छ।
निश्चित निश्चित विचार भनेकै तपाईँको के छ भने त्यो तपाईँको गइसकेको घटनाहरूको न हो। जुन घटना गइसक्यो, जुन तपाईँले सिकिसक्नु भएको छ, जसले दिने फाइदा गैरफाइदा गरिसकेको कुरा यहाँ घुमिरहेको त हो नि, त्यो जरुरतै छैन, जरुर गइसक्यो त्यो।
हो, उसले भनिसक्यो, उसले भनेर गएर अर्कै काम गर्दै होला, गीत गाउँदै होला, नाच्दै होला।
अब तपाईँ यहाँ परेसान हुनुहुन्छ भनेपछि चाहिँ यो कुरो छोड्ने, यो छोड्नको लागि तपाईँको हातमा छ, त्यो ध्यानद्वारा हुन्छ। र कामना भनेको चाहिँ भोलि यो गरौँला, पर्सि यो गरौँला भनेर चाहिँ भविष्य भनेको कामना हो, त्यो आएकै छैन, कहिले आउँछ आउँछ होइन। र ओशो के भन्छ भने एउटै आउँछ भविष्य, त्यो मृत्यु हो, एउटै आउने हो, अरू त आउला, वर्तमानबाट निक्लिने दिनुहोस् न। अहिले त अतीतबाट निक्लिरहेको छ नि त हाम्रो, वर्तमानबाट निक्लिने दिनु भन्दा वर्तमानमा त खुसी आनन्द प्रसन्न हुन्छ भने आउने भविष्य त त्यस्तै हुन्छ नि। त्यसले गर्दा मेडिटेसनमा जति जानुहोस्, तर मेडिटेसन भनेको कुरा बुझ्नु, मेडिटेसन भनेको कुनै क्रिया मात्रै गर्ने होइन क्या, आफूमा बसेर फर्केर स्वयंको भित्र यो क्षण मेरो अलावा यो क्षण अरू केही पनि नहोस्, यहाँ कोही नहोस्, म मात्रै हुँ, मेरो यो शरीर होस्, मेरो भित्रको चैतन्य होस्, यो त्यसलाई जोड्ने सास होस् र यहीँ शून्य धन जागृति, यस ठाउँमा म कति बेलासम्म जति पनि बस्न सक्नुहुन्छ तपाईँ, जति देर पनि बस्नु, उठाउने कसले तपाईँलाई? भित्रबाट तपाईँ मनले उठाउनु त नि। त्यो विचारप्रति अगर त्यो आउनको लागि विचारलाई पहिले हेर्नुहोस्, पहिले विचारप्रति आफूलाई चाहिँ होस राख्नु, विचारप्रति होस राख्नुभयो भने बिस्तारै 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 विचारको सबै कुरो बुझ्न थाल्नुहुन्छ। विचारबाट त्यहाँ हेर्दा हेर्दै विचार विलिन भएर जान्छ, बुझ्नु। लामो समयपछिबाट तपाईँले खोजे पनि विचार आउँदैन। अनि त्यसपछिबाट चाहिँ त्यस्तो खाले जीवन जिउन थाल्नु भने संसार फेरि विचार होइन, अनि बसेर ध्यानमा बसेर फेरि त्यो छोडेर बस्ने क्षमता, यो क्षमता विकसित हुँदै हुँदै त्यो स्वभाव हो तपाईँको, स्वभाव चाँडै विकसित हुन्छ। लिएका कुराहरू कत्तिकै धेरै भयो भने पनि त्यो अन्धकार जस्तो छ, छैन। त्यो नभएको कुरोले हामीलाई अहिले प्रभावित गरिरहेछ कि, अनि होको कुरामा मजाले बस्न सक्नुहुन्छ। अनि अलि दिनको प्रयोग भएर, अलि दिनको प्रयासबाट बल्ल गुरुलाई थाहा हुन थाल्छ, बुद्ध पुरुषहरू थाहा हुन थाल्छ, यो प्रकृति थाहा हुन्छ चारैतिरको हुनु, तपाईँ आफ्नै जीवन राम्रो हुन थाल्छ। अनि अब तपाईँ प्रकृतिले दिएको जसरी परमात्माले गरेको त्यो जिउन थाल्नुभयो। अब त्यही भन्ने नि मैले, अब पूर्णतामा जिउन सक्नुहुन्छ बिस्तारै बिस्तारै, धेरै कम खण्ड हुन्छ क्या, धेरै धेरै ज्यादा मात्रामा जिउन सक्नुभयो। अनि बिस्तारै बिस्तारै गएर ओशोले सिकाएको त्यही त ध्यान। र ओशो भन्छ ध्यान यस्तो हो कि समस्त समस्याको समाधान छ भन्नुहुन्छ। त्यो आर्थिक होस्, शारीरिक होस्, मानसिक होस्, समस्या अनेक हुनसक्छ, तर एउटा निदान एउटै छ, त्यो ध्यान। सब राम्रो छ है, प्रयोग गर्दै जानुहोस्, हजुर त प्रयोग गर्ने रहनुभयो होला, गर्नुहोस्। याद गर्नु होला, विचारलाई नै फोकस गर्नुहोस् कि पहिले, जो कि अहिले जरुरत छैन, अहिले जरुरतै छैन भने किन गर्ने? अब यहीँको यहीँ के जरुरत होला भन्नु त? एकछिन अगाडि भएको कुरा त सिद्धि हो नि, अघि गऱ्यौँ हामीले होइन। अब यहाँ अहिले छौँ, यहाँ अहिले यहाँ पो कुरा गरिरहेको छौँ अहिले एकछिन निक्लेपछि यहाँको कुरा फेरि किन सोच्नु? तपाईँले त्यस्तो खाले चाहिँ चित्तदशामा ध्यान अवस्थामा अगर बस्न सक्नुभयो भने जीवन रमाइलो हुन्छ।
वर्तमान अवस्थाको बारेमा बडा मिठो भन्नुभयो। यो वर्तमान अवस्थाको बारेमा कुरा गरिरहँदा, वर्तमान अवस्थामा रहिरहँदा भविष्यको चिन्ता नगर्नु भन्ने कुरा गरिरहँदा एउटा विद्यार्थीले भविष्यमा म के बन्ने भन्ने चिन्तन त गर्नुपर्ने होला होइन? एउटा कुनै व्यक्तिले कुनै जे पनि कर्म गरिरहेको छ, उसले फ्युचरमा पनि म यो गर्छु, यसरी मेरो अगाडिको बाटो अगाडि बढ्नुपर्ने हो भन्ने पनि केही न केही चिन्तन त गर्नुपर्ने होला होइन? कस्तो?
त्यो त के छ भने जीवन सिक्नको लागि, समाजमा बस्नको लागि त्यो त सिक्नु पर्छ, त्यो सिक्नै पर्ने कुरा हो नि त। त्यो नसिकी त हुँदै हुँदैन त्यसलाई। तर त्यो सिकेर चाहिँ मैले भने नि त्यो सिक्नुमा चाहिँ तपाईँको जुन भित्र जुन तपाईँ आनन्दित हुने, खुसी हुन्न, प्रसन्न हुनुहुन्न भनेपछि त केही बोझ भयो नि त। तपाईँले धेरै आफ्नोमा टाउकोमा हाल्यो नि त। अहिले हेर्नु त धेरै अधिकांश बच्चाहरू ड्रग्स लिनेहरू को हुन् त तिनीहरू? अधिकांश व्यक्तिहरू पागल भइरहेछन्, को हुन् त तिनीहरू? शिक्षितहरू त हुन् नि, पढे लेखेकाहरू हुन् त नि। अहिले पढे लेखेको व्यक्तिहरूले यो पागलपनले यो दुनियाँ पुरा पागलपन बनाएको छ कि छैन? तपाईँले बढेको पढेको कुरा तपाईँको भित्रको चेतनाले त पक्रि नै हाल्छ नि। तर ओशो त पनि त पढ्नुहुन्थ्यो, ओशो पनि त कलेज जानुभयो, पढाउनु भयो, हो कि होइन? उहाँले त त्यही कुरा गर्दै हुन्थ्यो सबैलाई। र एउटा विद्यार्थी अगर मेडिटेसन गरेर मेडिटेट भएर गयो भने त उसले कुनै पनि कुरालाई त गहिराले हेर्न सक्छ नि, धेरै राम्ररी बुझ्न सक्छ नि। अहिले पनि बच्चाहरूलाई याद गर्नुहोस् त, धेरै अधिकांश बच्चाहरू डक्टर पढ्ने, इन्जिनियरिङ पढ्ने, अरू पनि पढ्नेहरूमा चाहिँ दबाब आएपछि उनीहरू ध्यान खोज्दै नै हुन्छन्।
हो नि।
भनेपछि ध्यान कति जरुरी रहेछ त? खालि सूचनै सूचना मात्रै टाउकोमा भरेर त्यो मान्छे त दुःखी हुन्छ त, आफू पनि त हुनु पर्यो नि त। यी जुन जति पनि कलेजहरूमा पढाउने, युनिभर्सिटीमा पढाउने भनेको त त्यो त तपाईँ खालि सूचना मात्रै तपाईँलाई हात दिइरहेछ नि त। तपाईँ आफूमा आफ्नो स्वतन्त्रता भएर त कुनै प्रश्न पनि उठाउन सक्नुहुन्न, आफ्नो निजता त एउटा पनि हुँदैन नि त, हो कि होइन? तत्काल ध्यान भयो भने त तपाईँको निजता त भयो नि, तपाईँ त बुझ्नु त सक्नुभयो नि कुरा अगाडिको सब कुराहरू मैले गर्नुपर्ने के हो, हुनुपर्ने के हो भनेर। मेडिटेसन त सबैलाई जरुरी छ है। मेडिटेसनको जरुरत जम्मैलाई छ। त्यो मेडिटेसन जरुरत भएपछि भविष्य तपाईँको आइ नै राखेको छ, नराम्रो न। अहिले तपाईँले हामीले यस्तो भविष्य होस् भनेर सोचेर त्यस्तै भविष्य आएको छ त मान्छेको?
कसैको पनि छैन।
कसैको पनि कामनाहरू पुरा भएको छ त? एक एक व्यक्ति त पुरा विश्वको मालिक हुन खोजेको छ, छ कि छैन?
जे भएको छ सबै उपरवालाको चाहनामै भएको छ।
त्यसले गर्दा जो हुनुपर्ने छ भविष्यमा त्यही नै हुन्छ।
भइरहेको छ।
तपाईँको हाम्रो जस्तो चित्त दशा छ, जस्तो मेरो स्वभाव छ, जस्तो मेरो जीवनशैली छ, त्यो अनुसारले हुने त भइ नै राखेको छ नि। त्यसले गर्दा एउटा कुरो त्यसमा तपाईँ दुखी हुनुहुन्छ कि सुखी हुनुहुन्छ कि आनन्दित हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ कि यो जीवन अलि दिनको लागि छ, त्यो अलि दिनको जीवनको लागि बोझै बोझ लिएर चाहिँ पुरै सूचनै सूचना लिएर बस्ने कि आफ्नो पनि केही, मेरो पनि आफ्नो मौलिकता के होस् त।
जीवनमा प्रारब्धको कुरा या भाग्यको कुराले चाहिँ ध्यानीको जीवनमा कस्तो असर गर्छ?
ओशो भन्छ त्यो एउटा मेथड हो भन्नुहुन्छ, एउटा विधि हो। भाग्य भनेको भाग्य चाहिँ लिएर आएको छ भनेर एउटा चाहिँ चल भाइ त्यसै हिसाबले पनि जाऊ भन्नु भन्छन् होइन। तर एक्चुअली ओशो के भन्नुहुन्छ भने भाग्य प्रारब्ध र पूर्वको चाहिँ केही हुँदैन। मनुष्य भन्नुहुन्छ मनुष्यको जीवन चाहिँ अहिलेको अहिले मनुष्य चाहिँ यहीँको यहीँ यही जीवन मात्रै हो, यो अहिलेको अहिले, पछाडिबाट आएको जीवनको कुरा गर्नुहुन्न, भाग्यको कुरा गर्नुहुन्न। किन ओशो के भन्छ भने भाग्यले केही गएको छैन, तिम्रै भाँडो उल्टो छ भन्नुहुन्छ क्या। तिम्रो जुन जे भित्रको जुन भाँडो छ नि हृदय नै उल्टो छ क्या तिम्रो भन्नुहुन्छ क्या, किनभने यसमै छेद छ। अब के हुन्छ भने परमात्माले तिमीलाई त भरि नै अहिलेको अहिले तिमी भर्न सक्छौ, अहिलेको अहिले तिमी त्यो सत्य पाउन सक्छौ, त्यो सुख शान्ति पाउन सक्छौ, तर तिम्रो भाँडै उल्टो छ भन्नुहुन्छ क्या। अनि भाँडो उल्टो, पहिले त भाँडो सिधा गर्नु पर्यो, सिधा गरिसकेपछि पनि त्यसको चाहिँ पेँदी फुटेको छ भन्नुहुन्छ। किनभने यो चाहिँ जातिताको अहम, म यो हुँ भन्ने जुन अहङ्कार छ त्यसले पेँदी फोडिदिएछ। अर्को चाहिँ कामनाहरूले चाहिँ छेदै छेद बनाइदिएछ। त्यसपछि पनि जीवनशैली यस्तो नराम्रो स्थिति छ कि मैले बनाइदिएको छ, फोहोर हालिदिएको छ। त्यसमा अगर अमृतको परमात्माको अमृत त बर्सी नै राखेको छ, त्यो बर्स्यो भने पनि बस्ने कसरी? त्यसले गर्दा ओशो के भन्छ भने ध्यान गर्न थाल्यो भने घडा सिधा हुन्छ, कामनाहरू छोड्न थाल्यो भने छेद बन्द हुन्छ, अहङ्कार विसर्जित हुनु भने तलको पेँदी बन्द भइन्छ, अनि त्यो घडा सिधा हुने बित्तिकै परमात्माको त आइराखेकै छ नि, त्यो भर्दै रहेको छ। प्रत्येक व्यक्तिलाई प्रत्येक प्राणी यहाँनिर चाहिँ परमात्माकै अधीनबाट चलिरहेछ भनेपछि उसै घडा त सबमा भरेको छ, हामीमा भराव किन नहुनु? हाम्रो चाहिँ भन्नु चाहिँ भाँडा सिधा गर, भाग्यको कुरा होइन, यहीँको यहीँ तिमीले आफ्नो भाँडा चाहिँ उल्टो राखेको छौ, सिधा गर। त्यही सिधा हुने तरिकाको नाम ध्यान हो। ध्यान गर्दै गएपछि ती कामनाहरू छेदहरू बन्द हुँदै जान्छन्। अङ्क मै भन्ने मै भाव खत्तम हुन्छ, अरूभन्दा ठुलो हुँ भन्ने भाव दशा खत्तम भएको हुन्छ। जीवनमा पनि के छ भने व्यवहारिकतामा पनि यसले माधुर्य आउन थालेको हुन्छ, राम्रो हुन्छ, त्यो सफा हुन थालेको हुन्छ। अनि परमात्माको त बढी अमृत त बर्सी नै राखेको छ भन्नुहुन्छ नि, उसको सुख शान्ति उसको आनन्द त भइ नै राखेको छ। भाँडो सिधा गर भन्नुहुन्छ ओशोले। भन्दाखेरि अब हामीले यो बुझ्नु पऱ्यो कि ओशोले भन्नुभएको छ कि भाँडो सिधा गर भनेपछि त कसरी भन्दाखेरि ध्यानद्वारा भन्नुहुन्छ। ध्यान कसरी भन्दा ध्यानमा बसेर चाहिँ ती कामनाहरू छोडिदेऊ, अतीतका विचारहरू छोडिदेऊ, ती सबले चाहिँ त्यो छेद बन्द हुन्छ भन्नुहुन्छ होइन, मै भाव छोड भन्नुहुन्छ होइन। त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै विलिन हुँदै जान्छ भने चाहिँ अनि तिमी आफै थाहा पाइहाल्छौ तिमीमा फुलफिलनेस आउँछ, तिमीमा शान्ति आनन्द आइरहेको छ। अनि हरमेसा तिमीलाई लाग्छ कि म जहाँ गयो भने पनि, जे हेरे पनि, जे गरे पनि भित्र सुख र शान्ति आइरहेकै हुन्छ भन्छ। त्यो ध्यान बिना नगरे हुँदैन, ध्यान त गर्नु पऱ्यो नि। गुरुले दिएको देशनालाई बुझौँ न, खुब रमाइलो छ। भगवान् ओशोले दिनुभएको देशना अहिलेको मनुष्य जातिको लागि होइन कि आउने मनुष्य जातिको लागि पनि, र यति उचाइ कहिल्यै छोएको थिएन धर्मले जति उचाइ ओशोले, हामीले मैले मात्रै भन्यो भने समस्त बुद्धिजीवी वर्गले भनिरहेछन्। एउटा अहिले त सम्मानित भएको छ यो विश्व ओशोले गर्दाखेरि, र उहाँको देशलाई गर्दाखेरि अनेक हजारौँ लाखौँ मान्छेको जीवन रूपान्तरण छ। हजारौँ मान्छे उहाँको लाखौँ मान्छे जो मान्छेले मोटिभेसन गर्न हिँडेको व्यक्तिहरूले सुने उहाँको कुराहरू लगाएर बोलिरहेछन्। यत्रो उचाइ त कहिल्यै छोएको थिएन हामी। ओशोलाई हेर्नु त 100 क्यारेटको सोना जस्तो छ नि उहाँको शब्दहरू, उहाँको चाहिँ भनेको कुराहरू। अनि त्यसमा हामी लागेर पनि हामीले चाहिँ हामी लाग्ने व्यक्तिहरूले पनि त्यही परम्पराले गरेको जस्तो कुराहरू उतिले गरेको चाहिँ नासम्झीहरू हामीले गऱ्यो भने त हामीले बुझेन त नि गुरुलाई, अरूले बरु बुझेर कुरा गरिरहेछन् होइन। हामी उहाँको अनुहार भए त त्यो हामी त अनि प्रसन्न हुनुपर्ने, आनन्दित हुनुपर्ने हो नि, किनभने हामी त्यो विधि गर्दैछौँ, हामी त्यो प्रक्रियामा हिँडेका छौँ। अब यहाँ त कोही भन्दा ठुलो हुने कुरै छैन। प्रत्येक व्यक्ति आफ्नो आफूमै पूर्णता लिएर आएको छ भने आफूमा फर्क भनेर भनेको होइन, कोही कसैको मालिक त नियन्ता छैन यहाँ। भने यति राम्रो बाटो दिनुभएको छ, विधि दिनुभएको छ, कति अनेक तर्फबाट सम्झाउनु भएको छ होइन, र हामी त्यो प्रयोग गरिराखेका छौँ। त्यसपछि पनि हामी अगर दुखी र परेसान र फेरि हामी पनि अतीतकै फर्किन्छौँ भनेपछि हामीले बुद्ध पुरुषको देशमा बुझेनौँ। मलाई त के लाग्छ भने ओशो अहिले पनि त्यति नै हुनुहुन्छ जति त्यो ओशो हुँदाखेरि, जिउँदो हुँदाखेरि उहाँको जुन बोल्ने शैली, उहाँले दिएको जुन बाटो थियो, उहाँको जुन दर्शन थियो, जति मान्छेको लागि क्रान्तिकारी थियो र मान्छेलाई चाहिँ हल्लाउँथ्यो, अहिले पनि त्यति नै छ। हामी मात्रै कमजोर भयौँ। हामी के गर्यौँ भने त्यो उनीहरूले भनेको सम्झौतापूर्ण जीवन जिउन थाल्यौँ क्या।
त्यही त बुद्धले भनेका कुराहरू पनि त्रिपिटकमा छन् होइन, र अन्य पुराना सन्तहरूले भनेका कुराहरू पनि तत्त उहाँका ग्रन्थहरूमा हुन्छन्। ओशोका कुराहरू त आवाज पनि छ, भिडियो पनि छ, लेखिएको पनि छ होइन। हामीले प्रत्यक्ष उहाँको आवाजमै सुन्न सक्छौँ। उहाँलाई छुन नपाउला, उहाँको चाहिँ शरीरको गर्मी चाहिँ अनुभव नहोला, तर उहाँको ऊर्जाको गर्मी त हामी महसुस गरिरहेका छौँ।
देश नै हो स्वामीजी, गुरुको, एउटा गुरुको देश नै। ओशो बसेर नबोलेको भए हामीले के बुझ्थ्यौँ? देशना दिएको तरिका, उहाँले भनेको बाटो हुन, उहाँले दिएको त्यो हिँड्नु भनेको त्यो क्रान्ति, त्यो क्रान्ति त सधैँ रहन्छ। हामीले त्यो माथि राख जमाउनु आँट्यो कि अतीतको राखहरू फेरि हाल्न थालेको, हटाइदिनु पड्काइदिनु, त्यो फेरि अँगारो त झल्केर आइहाल्छ नि। तपाईँ हामी भनेको त्यही हो। तपाईँ हामीले पनि आफ्नो भित्र गएर त्यो सत्यलाई जानेर बुझेर हामी कहीँ गएर हामीले हाम्रो उपस्थितिले बताउन सक्नुपर्ने हो नि त। प्रत्येक व्यक्तिले भन्नुपर्ने यो कुराले गर्दा तपाईँ जुन चिज खोजेको त्यो पाउनुहुन्न है, त्यो मैले मुस्किलमा पार्छ, यसलाई अलिकति पन्छ्याउनुहोस्, अलिकति आफूलाई खाली गर्नुहोस् ताकि तपाईँको भित्रको सत्य प्रकट होस्। बाहिरबाट मागेर भिखमङ्गा जस्तो मागेर खालि घर परिवार स्वास्थ्य फल्ना चिल्ना मागेर अघि सबै चाहिँ सुखी हुन् भन्नु र आफू सुखी नहुनु। प्रत्येकको चाहिँ एकदम राम्रो छ निर्विचारमा हिँड्ने भने आफू चाहिँ विचारै विचारमा हिँड्नु। प्रत्येकलाई चाहिँ काम नछोड्यो भने आफू काम नगर्नु भने हामीले त कहिले गुरुको देशनालाई चाहिँ हामीले बुझेनौँ, हामीले तरिका हामीले बुझेनौँ जस्तो लाग्छ।
के लाग्छ हजुरलाई यो धरतीमा जुन हामी जुन समयमा बाँचिरहेका छौँ, जुन यो मिडिया खानेकुरा हरेकमा पल्युसन भएको समयमा हामी कामनाहरूबाट निरोध गर्न सक्छौँ त हाम्रो मनलाई?
तपाईँ बिना मेडिटेसन त केही पनि उपाय छैन। मेडिटेसन भनेको अहिले पनि बुझ्नु, मेडिटेसन भनेकै तपाईँको के छ भने तपाईँ स्वयंमा हुनुभयो, तपाईँको निर्णय अब होसपूर्ण भयो। तपाईँ कुनै पनि चिजमा गर्दाखेरि चाहिँ तपाईँ आँखा तपाईँको पुग्ने भयो अरू पुरा पुग्ने भयो। अनि त्यो पुगेपछि हजुरले गरेको काम चाहिँ राम्रो नराम्रो भने हजुरले छुट्याउन सक्नुभयो क्या, आफ्नो लागि तपाईँले छुट्याउन सक्नुभयो नि त। अरूको जिम्मेवारी कसरी लिन सक्नुहुन्छ? स्वयंको लिने हो। अहिले हामीले जति कुरा गर्दा अरूलाई कुरा, अरूको बारेमा कुरा गरेर केही पनि फाइदा छैन। हामी आफ्नो बारेमा कुरा गर्नुहुन्छ, म के हुँ, म कस्तो छु। अगर मैले आँखा उठाएर हेरिरहेको छु र जिरहेको छु, मैले एउटाले मान्छे जियो भने तपाईँले अरूलाई सम्भावना खोलिदिनु भयो क्या, बाटो खोलिदिनु भयो। तपाईँ जस्तै अरूजना व्यक्ति आयो भने बताउन सक्नुहुन्छ यो तरिकाले जियो भने उसले पनि जिउन सक्छ नि त। प्रत्येक व्यक्तिले आफूले जिउने हो नि त। त ओशोको देशनाहरू चाहिँ प्रत्येक व्यक्तिमा चाहिँ निजतामा छ नि। ओशोले प्रत्येक एक एक व्यक्तिलाई छुनु भएको छ, समूहलाई त छुनु भएको होइन नि त। उहाँले प्रत्येक व्यक्तिले भन्नु र व्यक्ति रूपान्तरण हुन्छ नि त। अहिले म खुसी छु, तपाईँ कुन प्रसन्न हुनुहुन्छ भने हामी त्यो बजारमा गयो भने त हामीले अरूलाई दुखी थोरै गर्छौँ। हाम्रो कुनै क्रियाकलापले अरूलाई दुखी हुँदैन नि त। अब त्यो हामीले गएर चाहिँ हामी खुसी छौँ भनेर चाहिँ अरूलाई चाहिँ दुखी हामीले महसुस गराउने होइन नि त। हामी खुसी छौँ, हामी बसेको वरिपरि चाहिँ एउटा वातावरण राम्रो भइरहेछ भने उसले प्रश्न गर्छ नि, यति सबै दुःखको बेलामा पनि तपाईँ यति खुसी कसरी हुनुहुन्छ भनेर भन्दाखेरि भन्न सकिन्छ नि। मनको रहेछ है, मनको विचारको रहेछ है। हामी सोचेर अरूको बारेमा धेरै चिन्तन गरेर हामी दुखी भएको रहेछौँ, स्वयंको बारेमा हुँदाखेरि चाहिँ बाटो निक्लिँदो रहेछ भन्नु सकिन्छ नि त। यो त स्वयंको बाटो हो नि। त्यसले गर्दाखेरि भगवान् बुद्ध पुरुषहरूले दिएको, गुरुले दिएको देशना चाहिँ
जीवनमा दुःखका अब विभिन्न स्वरूपहरू छन्। हरेक मान्छेले चाहिँ आफ्नो आफ्नो भारी सबैभन्दा गरुङ्गो महसुस गर्छ होइन। अरूले बोकेको जति नै ठुलो भारी भए पनि आफूले बोकेको सानो भारी नै आफूलाई भारी हुन्छ। कतिपयको जीवन साह्रै दुःखदायी पनि हुन्छ। एकदमै ठुला ठुला चाहिँ नमिठा नमिठा दुर्घटनाहरू घटेका हुन्छन् जीवनमा, जसले गर्दा मान्छेलाई त्यो घटनालाई let go गरेर बाँच्न गाह्रो हुन्छ। कतिपयका चाहिँ जवान भएका छोराहरू मर्छन्, कसैका चाहिँ गर्भवती महिलाहरू स्त्रीहरूले शरीर छोड्नुहुन्छ, कसैको अब एकदम असमयमै पति वियोग हुन्छ, पत्नी वियोग हुन्छ, जीवनमा समात्ने हाँगा कोही हुँदैन होइन। त्यो अवस्थामा मान्छे साँच्चै एकदमै पीडित हुन्छ कि अब के गर्ने, कस्तो मलाई दुःख परेको, मलाई नै किन यति धेरै दुःख परेको, मलाई नै किन यो सबैतिरबाट यस्तो च्यापुवामा परेको म मैले के गरेको थिएँ होला र भन्ने खालको त्यो एउटा यस्तो एक्सट्रिम दुःखका अवस्थाहरू पनि हुन्छन् नि त मान्छेको। त्यो अवस्थामा कसरी अगाडि बढ्ने त?
ओशो के भन्नुहुन्छ भने यो हाम्रो समझ नपुगेर भएको भन्नुहुन्छ, समझ नभएर भएको। किन यो त जन्म भन्ने हुने बित्तिकै मृत्यु सुरु हुन्छ भन्नुहुन्छ नि त। जन्मसम्म त थाहा हुँदैन त, जन्म हुने बित्तिकै गर्भधारण गर्ने बित्तिकै मृत्यु सुरु भइगयो। तुहेर जाने, खेर फाल्ने, बाहिर निक्लिँदै मर्ने, मर्नु त सुरु, मृत्यु त सुरु भयो नि। मृत्यु अस्वीकृति गरेको छौँ हामीले, मृत्युलाई स्वीकार्दैनौँ, अस्वीकारको कारणले भएको हो नि त यो। एउटा बडा राम्रो कथा ओशो भन्नुहुन्छ।
हजुर।
भगवान् बुद्धको जीवनमा के हो भने भगवान् बुद्ध भएको बेलामा बिहारमा वैशाली कतै हुनुहुन्थ्यो उहाँ। हुँदाखेरि चाहिँ एउटा महिला, एउटा बच्चा उसको मरेको थियो। अनि मरेको बच्चा चाहिँ लिएर चाहिँ अब एउटै छोरा अब त्यो मरिगयो। त्यसपछि उसले चाहिँ बडा रुने विलाप गर्दाखेरि एकजनाले भने त्यहाँ भगवान् बुद्ध हुनुहुन्छ, गएर भनौँ उहाँले जिलाइदिनुहुन्छ, उहाँ भगवान् हो भनेर। आशाले बोकेर गइन्, गएर भगवान् बुद्धलाई गएर निवेदन गरिन् कि यस्तो मेरो एउटै छोरा सन्तान, त्यो पनि अब यो मलाई कस्तो पनि निर्दय परमात्माले यसो गरे, हजुरले बचाइदिनु पर्यो भनेर। धेरै रोएर विलाप गरेपछि उहाँले पनि हुन्छ बचाइदिन्छु म, तर एउटा काम गर न, त्यो जुन गाउँमा गएर तोरी अलिकति दाना लिएर आऊ, कसैको घरबाट मागेर, तर यसको घरबाट मागेर जसको घरमा कहिले कोही नमरेको होस् हुन्छ भनेर दौडेर त्यो बेला त उसले बुझिनन् कुरा, दौडी गइन्, बचाउनु थियो बाप छोराले। प्रत्येकको घरमा गएर भनिन्, अब हामीले जति पनि बोरै लैजाउँ होइन, तर मेरो घरमा त फल्ना मर्न मरेका छन्, यो घरमा त नमर्ने कोही छैनन्, मेरो सन्तान शाखा सन्तानमा चाहिँ यी सबै मरेकै छन्। घुम्दै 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 र साँझसम्म सबै घर पुगे, कुनै घर एउटा नमरेको घर कुनै पनि रहन्छ। अनि आएर उहाँले अब यो मर्ने नै रहेछ, यो जीवन रहेछ, जुन जन्म र मृत्यु रहेछ, मलाई पनि सिकाइदिनु पऱ्यो त्यो कुरो, मृत्युभन्दा पार हुने के उपाय हो। अनि उहाँले चाहिँ भन्नुभयो ध्यानमा बस, ध्यान नै एउटा उस्तो छ कि जसले तिमीलाई यो देह त मर्छ तर तिमी मर्दैनौ भनेर दिनुभयो। हामी पनि के छ भने मोहले ग्रसित भएर चाहिँ हामीले त्यो कुराहरू चाहिँ गरेको हुन्छौँ। घटनाहरू घट्छ, समाज छ, समाजको यत्रो ठुलो ऊ छ होइन, त्यो समाजको उसमा के हुन्छ तपाईँको भने विभिन्न तरिकाले जीवन जिइरहेको छौँ हामीहरूले होइन, महत्त्वाकांक्षा जीवन छ, अन्त हामी करिब करिब बेहोस बेहोस जीवन जिएको छौँ। त्यसले गर्दा उहाँ ठोकिने, उहाँ मर्ने, उहाँ आगजनी हुने, उसलाई कुट्ने गर्ने मात्रै भइराखेको छ। अहिले पनि तपाईँले भन्नुभयो नि यत्तिकै पोल्युटेड छ, खानाहरू त्यस्तै छ, विषाक्त छ होइन। अब यसमा चाहिँ दीर्घ जीवनको र सदाको जीवनको आशा गर्नु त मूर्खता हो। तर एउटा कुरो के छ भने तपाईँ सत्यतिर, धर्म खोज्नतिर, सत्य खोज्नतिर लाग्नुभयो, सत्य पुरुषको कुरा सुन्नुभयो भने आफ्नो बारेमा चाहिँ राम्रो अध्ययन हुन्छ कि यो जीवन जाने रहेछ, अब यो जीवन कुनै न कुनै मृत्युमा चाहिँ प्रवेश हुँदो रहेछ भनेर भन्नुभएको छ भनेपछि निश्चित भविष्य त्यही छ। भन्दाखेरि यो वर्तमानमा म कसरी जानु त, भित्र बसेको चाहिँ कुनै एउटा तत्त्व छ, चिन्मय छ भन्नुहुन्छ, मर्दैन भन्दा एउटा मरण धर्म छ देह, र यसलाई चाहिँ राख्ने विचार गर्नेहरू चाहिँ समाजले दिएकाहरू कुराहरू चाहिँ विचारहरू छन्। एउटा भित्र चाहिँ एउटा तत्त्व छ जो यसको भित्र केन्द्रमा जसको द्वारा यो चलिरहेछ त्यो मर्दैन भन्नुहुन्छ। अनि त्यो खोजतिर चाहिँ जाऊ भनेर भन्नुभएको छ। हामी त्यो अब हामी कता लाग्ने कि त्यो त लाग्दाखेरि के हुन्छ नि, आफूले बुझ्यो भने अनि थाहा हुन्छ यो संसारमा के के भइरहेछ भनेर। अहिले कस्तो छ भने संसारमा यस्तो भएको छ भनेर ऊ पनि पीडा छ, हामी पीडित छौँ, त त्यसले समस्याको समाधान त भएन नि। अगर कसै व्यक्तिलाई मर्दैन मर्ने गरेर बनाइदियो परमात्माले भने पनि यो दुनियाँ नर्क भइहाल्छ, हुँदैन होला त।
अब हजुर पनि आध्यात्मिक जगतमा यसरी चाहिँ ध्यान साधनाका कार्यक्रमहरू गराउनुहुन्छ, हिँड्नुहुन्छ। हजुरकै पनि घरमा कोही न कोही त हजुरलाई यो बाटोमा नहिँडे हुन्थ्यो भन्ने चाहनेहरू थिए होलान्। मैले किन सोधिरहेको छु भने हरेक आध्यात्मिक बाटोमा हिँड्छु भन्ने व्यक्तिलाई चाहिँ कहीँ न कहीँ आफ्नै घरबाट के यो माला लाएर हिँडेको, के यो ध्यान गरेको, के यो राम राम कृष्ण कृष्ण राधे राधे भन्दै हिँडेको, के हुन्छ यो सब गरेर भन्नेहरू हुन्छन् नै। त्यो अवस्थामा
त्यो कस्तो छ हजुरको भने त्यो अब समाजमा सामाजिक त्यो उसमा त आफ्नो अर्काको छोरा जोगी भए खुसी, आफ्नो छोरा हुँदा चाहिँ दुःखी हुने त छ नि त। तर याद गर्नुहोस् कि के हुन्छ भने यसमा चाहिँ अब तपाईँ मैले भने अब भनेर पनि सुनिराख्ने व्यक्ति कोही हुन्छ, कोही नसुन्ने हुन्छ। हामी नसुन्नेतिर पढियो क्या, भन्न त भने होला नि सबैले, कतिले कुरा गरे, उसले गरे आफ्नो यात्रामा हिँडिराख्दाखेरि उनीहरूलाई पनि पछि थाहा भयो। अनि त्यसले गर्दाखेरि यो सब सुन्नु र नसुन्नु, तपाईँले सुन्नुभयो भने तपाईँ आफैमा शङ्कामा पर्नुहुन्छ होइन, यो के विमोचनमा पढ्नुहुन्छ कि। तर तपाईँ आफ्नैमा चेन्ज गर्दै हिँड्नु भएको छ भने पर्दैन भन्दाखेरि यो कुरा चाहिँ भयो। यो कुरा आफूमै निर्भर छ स्वामी, व्यक्तिमा निर्भर छ। अब पछाडि के के भन्यो के के भन्यो धेरै कुरो भएको हुन्छ, तर तपाईँको यात्रा जुन एकदम राम्रो र गइराखेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ, तपाईँलाई चाहिँ आफैमा चाहिँ लागिरहेछ कि म ठिक हुँ भनेर, ठिक भइरहेछ भनेर लाग्नु भएको छ, खुसी भइरहनु भएको छ भने यो कुराहरू सबै गर्नुहुन्छ। कतै कसैलाई कसैको जिम्मेवारी लिने कोही पनि छैन भाइ।
ठिक
बस व्यवहारमा मात्रै भन्छन् मान्छेले यसो गर उसो गर भनेर, तर तपाईँको लागि रूपान्तरण गर्ने भए नि कोही पनि आउँदैन।
ठिक। हजुर विभिन्न शिविरहरू पनि हजुरले कन्डक्ट गर्नुहुन्छ नेपालका, भारतका विभिन्न ठाउँहरूमा, धेरै साधकहरूसँग भेट पनि हुन्छ हजुरको। कमनली मान्छेहरू कस्ता खालका समस्याहरू बोकेर आउँछन्, कस्ता खालका चाहिँ समस्याहरू समाजमा देख्नुहुन्छ हजुरले?
त्यो हेर्नुहोस् यो मनुष्य समस्या समस्याले घेरेको छौँ हामी, सबै समस्या छ। ध्यानमा आउने बित्तिकै समस्याको समाधान चाहिँ हुँदै हुँदैन। ध्यानले के गर्छ भने समस्या देखाउँछ कि समाधानतिर जाऊ भन्छन् क्या, बिस्तारै बिस्तारै त्यो बिस्तारै बिस्तारै समाधान हुँदै जाने हो क्या। अन्तत गएर चाहिँ बिना इन्लाइटेड नभइकन समस्याको समाधान हुँदै हुँदैन पूर्णता। त्यो आउने व्यक्तिहरू त हामी जस्तो जीवन चाहिँ त्यस्तै नासमझी त लिएरै आएको हुन्छ नि। कसैले घर परिवारको कुरा गरेका हुन्छन्, कसैले आफ्नै साधना गरेकोमा पनि सन्तुष्टि नभएको कुरा गरेका हुन्छन्, होइन? कोही चाहिँ आफ्नै शरीरको जीवनमा चाहिँ केही घटेका घटनाहरूको कुरा गरेका हुन्छन् र अधिकांश व्यक्तिले गर्दा गर्दै आफूलाई छोडेर अरूको कुरा गरेका हुन्छन्। अहिले जस्तो हामी तपाईँ कुरा गर्दैछौँ नि त, आफ्नो छोडेर हामी कुरा गर्दैछौँ नि, गर्छौँ त। अहिले हामी आफ्नो कुरा गर्दैनौँ नि, मलाई यस्तो भइरहेछ तर उनीहरू पनि आएर त्यस्तै कुरा गर्ने हुन् क्या। अनि अगर कसैले केही समस्याको कुरा गरेको छ भने पनि एकछिन चुपचाप सुन्नुभयो भने उसले समस्याको समाधान पनि भनिदिएको हुन्छ। प्रत्येक व्यक्तिले केही कुरा गरेको हुन्छ अनि फेरि समस्याको समाधान पनि आफै भनेको हुन्छ, तर उसले बुझेको चाहिँ हुँदैन। अनि यहाँ बसेर यसो गरेर यसो सत्सङ्ग गरेर बताइदियो यसरी हो भनेर भने त्यसले गर्दा बडा रमाइलो छ, किन अरूभन्दा भिन्न छ नि ओशोको देशना, ओशोको ध्यानका विधिहरू, यो विधिहरूमै अब आफ्नैमा एउटा पूर्णता लिएर बसेको छ होइन। त्यसमा जो लागेको छ भने कति खुसी छौँ हामी ध्यानमा आश्रम। अहिले नै हेर्नुहोस्, हिजो हामी दिनभरि बस्यौँ, दिनभरि हामी कति रमाइलो तरिकाले, अहिले सबलाई सोद्धा यहीँ आफ्नै हो जस्तो लाग्यो क्या यो ठाउँ
हो।
भनेर त्यस्तै हुन्छ ध्यानले गर्दा।
Thank you very much Swamiji, कस्तो आनन्द आयो हजुरसँग चाहिँ सत्सङ्ग गर्न पाउँदा।
मलाई धेरै कुरो थाहा छैन स्वामी, म धेरै जानकार पनि होइन, मलाई धेरै मतलब यो कुरा बोल्न पनि यसरी यो चाहिँ टिभीहरूमा जान मलाई हजुरलाई थाहा छ म धेरै बाध्य भएर गएँ, किनभने हामी भनेको अज्ञानी छौँ, हाम्रो त्यो ज्ञान स्यान केही छैन निश्चित हामीलाई केही थाहा छैन स्वामी, न
ओ हजुरले अज्ञानी भनेपछि अरूले के गर्ने? हजुरको बाई the way विभिन्न वर्षमा एकचोटि हजुरको मौन साधनाको कार्यक्रम गराउनुहुन्छ भन्ने सुनेको थिएँ। हजुरका शिविरहरू चाहिँ त्यस्तो रेगुलरली कहाँ कहाँ हुन्छन्? हजुरलाई कसैले भेटेर?
अहिले स्वामी मेरो अहिले म चाहिँ 15 अप्रिलमा चाहिँ म सिक्किममा छ 5 दिनको विपश्यना, अनि त्यसपछि अप्रिल मईमा उसमा सिमलामा छ 5 दिनको विपश्यना मेडिटेसन, अनि अगस्तमा छ त्यहाँ, सेप्टेम्बरमा छ बनारसमा छ, अनि लानमा पनि हजुरको अहिले यो अप्रिल 3 देखि 4 देखि सुरु छ 3 दिनको, त्यो अरू बाहिरबाट आइरहनु भएको छ।
हजुर हजुर, ए ए
प्रत्येक महिना चाहिँ लान आश्रममा एक दिन के अरे एउटा मेडिटेसन क्याम्प हुन्छ, प्रत्येक दिन रेगुलर मेडिटेसन बिहान र बेलुका हुन्छ। अनि त्यसमा चाहिँ 10 दिनको क्याम्प, 5 दिनको क्याम्प, 10 दिनको, 7 दिनको, 5 दिनको, 3 दिनको क्याम्प भइरहेको छ।
भइरहन्छ।
त्यो
हजुर मूल रूपमा लाहानै बस्नुहुन्छ, लाहानको आश्रममै।
म लाने आश्रममा बस, ओशो माधुरी ध्यान केन्द्र, हजुर माधुरी ध्यान केन्द्र
आश्रमको नाम हाम्रो के छ अरे? ओशो माधुरी ध्यान केन्द्र। कस्तो राम्रो। लाहानको कहाँ?
लानको ग्रामीण चोक भन्ने छ, ग्रामीण 10 नम्बर वार्डमा पर्छ, ग्रामीण चोक नदीको किनारमा छ, यसो बगैँचाहरू छन् त्यसमा।
हजुर, ए ठिक। भगवानको कृपा भयो भने कुनै दिन हामी पनि त्यहाँ आएर त्यहाँ बसेर सत्सङ्गै गरौँला।
एकदम निश्चित निश्चित गुरुले चाहिँ वसुधैव कुटुम्ब भन्नुभएको छ, सबै ठाउँ उहाँले एउटा सानो सानो सेन्टर बनाएर राख, ठुलो कम्युनहरूको चाहिँ जीवन छैन, अब सानो सानो अलि सब वर्गको मान्छे आएर बसेर चिन्तन गर्ने ठाउँ, ध्यान गर्ने ठाउँ बनाऊ भने चाहिँ त्यस्तै एउटा सानो बना।
हजुर। बहुत सुन्दर। अन्तमा हाम्रो दर्शकहरूलाई केही आशीर्वचनको रूपमा केही भनिदिन चाहनुहुन्छ भने?
प्रत्येक व्यक्तिले चाहिँ साधनाद्वारा आफूलाई सत्यलाई खोज्नुपर्ने, हामी खोज्नलाई आएको। प्रत्येक व्यक्ति आध्यात्मिक नभएर धर्मतिर नगएर सुख हुँदैन। तर धर्ममा चाहिँ के छ भने धर्म बुझ्नु पर्यो, जसले यो धारण गरेको छन् प्रकृतिलाई छ, जो मलाई धारण गरेको छ, मेरो भित्रको सत्य चाहिँ जानुभयो भने त्यसले समाधान गर्छ। तर समस्याको समाधान बाहिर खोज्नुभयो भने समस्या यथावत नै रहिरहेछ। त्यसले प्रत्येकलाई यति छ कि आफ्नो भित्र स्वयं तपाईँ जन्म लिनुभयो, कसैले नसोधिकन परमात्माले दिए, जीवन दिए, मृत्यु दिन्छन्। तर मेरो भित्र जुन एउटा शाश्वतता छन्, म बोलिराखेको छु, म सम्झिरहेको छु, बोलिरहेको छु भने मेरो भित्र एउटा कुनै सत्य छ। यो देह मैले छोडेर जाँदा जान्छु, यो देह मरेको हजुरलाई सबैलाई दिएको छ, म पनि मर्छु भन्दा यो देह म होइन। मन भनेको समाजले दिएका कुरा हुन्, यी पनि मन पनि व्यवहारिकतामा आउने, प्रयोगमा आउने कुराहरू मात्रै हो। भन्दा योभन्दा पनि भित्र मेरो कुनै सत्ता छ जुन जन्मको पहिले र मृत्युको पछि, भने त्यो खोज चाहिँ मैले आफैले गर्नुपर्छ। त्यो खोजतिर लाग्यो भने मात्रै त्यो जुन परमात्मा, जुन सत्य, जुन हामी खोजिरहेका छौँ, शुभको शिवत्व खोजिरहेका छौँ, सच्चिदानन्द खोजिरहेका छौँ, त्यो हाम्रो भित्र चाहिँ छ। त्यसलाई चाहिँ खोजेरै जानुपर्छ। त्यसको लागि चाहिँ प्रयासरत हुनुहोस् र परमात्माको कृपाले अनुकम्पा होस् हामी सबैमा कि हामी कमसेकम त्यो बाटोमा जान सकौँ, हिँड्न सकौँ र स्वयंको सत्यसँग परिचित भएर यो पृथ्वीबाट बिदा हौँ।
हामीलाई पनि आशीर्वाद दिनुहोस् गुरुदेव, एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाइयो। हजुरको समयको लागि आभारी छु।
धन्यवाद
हाम्रो पनि यो अध्यात्मको बाटो, यो परमात्मा प्राप्तिको बाटो सफल होस्, हजुरको आशीर्वाद रहोस्।
हजुर, एकदमै। र यो मैले भनेका कुराहरू सबै गुरुजहरू सुनेर, ओशोसँग सुनेर, केही जीवनमा आफ्नो उतारेर केही गरेर भनेको, यसमा चाहिँ मेरो लागि चाहिँ केही सत्यता होला। हजुरहरूले चाहिँ यसलाई चाहिँ सिधै सिधै नमानेर खोज्नुहोस्, खोजेर हेर्नुहोस्, उहाँहरू सत्यपुरुषहरूको वचनहरू छन् ती, उनले दिएका प्रयोगहरू गर्नुहोस्, अनि त्यसबाट मात्रै मान्नु होला।
धेरै धेरै धन्यवाद स्वामीजी। हवस् दर्शकवृन्द, यो मिठो संवादबाट बिदा हुन्छौँ। क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै हवस् त नमस्कार।
The Secrets of Life with Subas Agam.